गणतन्त्र किन पनि धरापमा होइन भने हुन त मान्छेले अलिकति ब्रोड कन्सेप्टमा सोचेकै छैन।
उम्,
राजा फर्कियो भने यो देशमा के हुन्छ, भलै त्यो कुरा सम्भव छैन किनभने त्यो त चियानमा गएर मिल्काइसकेको कुरा हो नि त।
उम्, उम्, हो,
राजा फर्किँदै गर्दाखेरि राजा फर्किएको भोलिपल्टबाट तपाईँले यो राजा चित्त बुझेन भन्न पाउनुहुन्न क्या दाइ, होइन?
हो नि। हो,
भोलिपल्टबाट तपाईँले यो राजाको विरुद्धमा बोल्न पाउनुहुन्छ? सम्भव छैन।
उम्,
आज त कमसेकम केपी ओली स्टेडियम जाँदै गर्दाखेरि केपी चोर देश छोड भनेको छ, प्रचण्ड हिँड्दै गर्दाखेरि प्रचण्ड चोर देश छोड भनेको छ, शेरबहादुर चोर देश छोड भनेको छ।
उम्, उम्,
आज त यो देशको प्रमुख मै हुँ भन्ने राजनीतिक दलका नेताहरूलाई पनि प्रश्न गर्न पाएछ नि। नेतृत्व गर्ने तहमा पुग्ने हो, वास्तविक रूपमा राजनीति गर्ने हो भने चाहिँ आर्थिक कुराहरूदेखि लिएर पारिवारिक कुराहरू, व्यक्तिगत जीवनका कुराहरूले पनि महिला अलिकति बढी भावुक हुने भएको भएर एउटा यस्तो समय दाइ जहाँ चाहिँ सिपको मजाले रस लुटे तर सिपको सम्मान कहिले पनि भएन, होइन?
उम्, हो,
पैताला मुनि राखेर पैताला माथि उठ्न कहिले पनि दिएन क्या तपाईँ हामीलाई।
उम्,
हामीले नभोगे पनि हामीले देखेको पढेको कुरा, हाम्रा बाबुबाजेले गरिराखेका कुरा।
उम्,
तपाईँको गोर्खाको कालिका मन्दिर बनाउँदै गर्दाखेरि त्यो काठ कुद्नेदेखि लिएर सबै कुरा गर्नुपर्ने हाम्रा जिजी बाजेले, अनि त्यही मन्दिरमा मजाले देउता भित्राउँदै गर्दाखेरि मजाले पञ्चेबाजा ठोक्नुपर्ने त्यहीँको दलित दाईहरूले, होइन, त्यहीँको रामे काकाहरूले मजाले बाजा बजाएर झ्याइँ झ्याइँ बाजा बजाएर मन्दिर भित्राउनु पर्ने।
उम्,
मान्छे तिमी त कति राम्री, तिमी कस्तो ट्यालेन्ट, यस्तो मान्छे पनि दलित समुदायबाट हुन्छ र भन्ने, होइन?
उम्,
तिमी पनि सार्की हो र तिमी हेर्दा त सार्की जस्तो देखिन्नौ, कस्तो छुट्टै देखिन्छौ भन्ने किसिमको जर्नीतिर अगाडि बढ्नुको चाहिँ एउटा आफ्नै कथा छ भनौँ न। राजनीतिको नसा यति धेरै लागेछ कि दाइ, सुरुमा चाहिँ यो समाजको अन्यायको विरुद्धमा आवाज बोल्छु भन्ने थियो जातीयताको हिसाबमा।
उम्, उम्, उम्,
सुरुमा चाहिँ यो जातीयताको हिसाबमा दलित भनेर सबले हेप्छ, यो अन्यायको विरुद्धमा चाहिँ म आवाज उठाउँछु।
उम्, उम्,
जनतामा निराशा नै यही भएर छाएको हो नि त, नेता गतिलो नभएर हो क्या दाइ, व्यवस्था गतिलो अगतिलो होइन, नेता अगतिलो हो खासमा।
उम्, उम्,
भएभरको तपाईँ एउटा सांसद चुनाव लड्न जाँदै गर्दाखेरि सांसदको काम त नीति बनाउने हो, होइन?
उम्, हो, पक्कै पनि।
नीति बनाउने हो, छलफल गर्ने हो। त्यसपछि गाउँमा चुनावमा गयो भने, भोट माग्न गयो भने, आज म यो फलानु गाउँमा म सांसद भएर जितेँ भने, मलाई भोट हालेर जिताउनु भयो भने यो खोलामा म पुल बनाइदिन्छु, यो बाटो म पिच गरिदिन्छु।
उम्, उम्। रैथाने आवाज विथ प्रयास बान्तबा, नेपाली जोड्ने हाम्रो अभियान। नमस्ते आशाजी, तपाईँको मैले ठ्याक्कै एउटा त्यो फेसबुकको प्रोफाइलमा हेरेको थिएँ, तपाईँको जातीय के भन्छ वर्गीय उन्मुक्तिको लडाइँको लागि जन्मिएको एक योद्धा हुँ, कमरेड पिपल अनि ड्यास, के हो यसको नाम चाहिँ खासै?
नमस्ते।
यहाँबाट सुरु गरौँ होला।
सबैभन्दा सुरुमा चाहिँ नामबाट सुरु गरौँ।
उम्,
त्योभन्दा अगाडि चाहिँ वर्गीय उन्मुक्तिका लागि लडाइँ लड्न जन्मिएको एक योद्धा भनेर चाहिँ किन लेखेको भन्दाखेरि म आफै पनि एउटा दलित समुदायबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि दलित समुदायबाट त्यो पनि महिला, 23 वर्षको भएँ, यहाँसम्म आउँदै गर्दाखेरि धेरै कुराहरू भोग्नु परेको छ।
उम्, उम्, उम्,
जातकै कारणले गर्दाखेरि धेरै किसिमको विभेदहरू पनि भोग्दै आइराखेको छु। त्यति धेरै यो समाजले वर्गीकरण गरे जस्तो हामीले पहिलाको जस्तो विभेद त अझै देख्न पाएनौँ।
उम्,
तैपनि त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ अझै पनि समाजमा जातकै कारणले गर्दाखेरि मान्छेहरूलाई विभेद गरिराखेको, छुवाछुत गरिराखेको, हिजोको जस्तो विभेदभन्दा पनि आज अलिकति मोडर्न विभेदहरू छ।
उम्,
र आफ्नो दलित भइराख्दाखेरि आफूले भोगेको कुरा मात्रै होइन कि जनजाति समुदायका साथीहरूले भोग्नुभएका कुराहरू, मुस्लिम समुदायका साथीहरूले भोग्नुभएका कुराहरू, अलिकति यो सीमान्तकृत वर्गले भोगिराखेको विभेदलाई चाहिँ यो विभेदबाट माथि उठ्नुपर्छ भन्नको लागि चाहिँ मैले खासमा यो लडाइँ चाहिँ म लड्छु भनेर चाहिँ मैले आफूले आफूलाई एउटा योद्धा घोषित गरेको हो खासमा।
उम्, है, अनि नाम चाहिँ पिपल नै राख्नुको कारण चाहिँ?
हजुर, यो चाहिँ मलाई साथीहरूले माया गरेर राखिदिनु भएको नाम हो।
ए,
म नेपाल ल क्याम्पसबाट भर्खरै मात्र मेरो पढाइ सकियो।
अँ,
एकजना युवी भन्ने कमरेड हुनुहुन्छ, युवराज तामाङ।
उम्,
उहाँ कमरेडले चाहिँ के भन्नुहुन्थ्यो भने यो सीमान्तकृत समुदायबाट आएर पनि तपाईँले जुन किसिमले राजनीति गरिराख्नु भएको छ त्यो चाहिँ साँच्चीकै एकदमै प्रेरणादायी छ आशा कमरेड।
उम्,
मलाई चाहिँ तपाईँलाई पिपल कमरेड भन्न मन लाग्छ भन्नुभयो। अनि किन भन्दाखेरि चाहिँ उहाँले मलाई पिपलको रुख कमरेड एउटा हुन्छ, ठुलो हुन्छ, झ्याङ्गिन्छ, अनि त्यो एउटा पिपलको रुखले चाहिँ धेरै मान्छेलाई छहारी दिन्छ।
उम्,
तपाईँ आशा मात्रै होइन, तपाईँको नाम मात्रै आशा होइन, तपाईँ यो सिङ्गो समुदायको आशा हो, तपाईँ उत्पीडित वर्गको आशा हो भनेर चाहिँ खासमा उहाँले चाहिँ एउटा पिपलको रुखले धेरैलाई अक्सिजन दिने भएको भएर चाहिँ तपाईँ हाम्रो सहारा बन्नुपर्छ भनेर उहाँले पिपल राख्नुभएको खासमा।
वाह, कस्तो मिनिङफुल नाम। आमा, मैले त यो कुरा सोचेकै थिइनँ, पिपल चाहिँ के हो भनेर मैले यो कुरा त सोचेकै थिइनँ क्या।
मलाई पनि उहाँहरूले कुरा गरिसकेपछि चाहिँ एकदमै धेरै मिनिङफुल लाग्यो अनि मैले पनि त्यसपछि चाहिँ कमरेड पिपल भनेर लेख्न थालेँ।
त्यही त, प्रायः कम्युनिस्टहरूको नामहरू त ज्वाला के के होइन, हिमाल चट्टानहरू जस्तो हुन्छ नि त, तपाईँको चाहिँ एकदम स्विट क्या।
अब त्यो बेलामा चाहिँ खासमा अब जनयुद्धको बेलामा चिन्न नसकोस् भनेर फरक फरक नाम राखेर कोड नेम जस्तो बनाएर चलाएको। तर हामी त जनयुद्ध नदेखेको पुस्ता, तर जनयुद्धको उपलब्धि भोगिराखेको पुस्ता भएको भएर पनि मलाई यो नामसँग अलि विशेष किसिमको लगाव छ।
है। अनि तपाईँ जुन अहिलेको यङ जेनेरेसन छ, यस्तो लाइफ होइन, अहिले हरेक कुरा राजनीतिमा अलिकति यङ जेनेरेसनले अलिकति मन पराइरहेको हुँदैन नि त, राजनीतिसँग अलिकति एत भनेर अलिकति सोचिरहेको बेलामा तपाईँले कुन समयदेखि कसरी चाहिँ यो जुन अब कम्युनिस्ट मुभमेन्टमा होइन, कम्युनिस्ट आन्दोलन अथवा कम्युनिस्ट यात्रा राजनीतिमा चाहिँ यात्रा कसरी प्रेरित हुनुभयो, कहाँबाट सुरु गर्नुभयो तपाईँले?
सबैभन्दा सुरुमा चाहिँ म राजनीतिमा लाग्नुको मुख्य मेरो प्रेरणाका स्रोत चाहिँ मेरो बाबा हुनुहुन्छ। मेरो बाबा चाहिँ सानै छँदा टुहुरो हुनुभयो। मेरो मुवा र बुवा चाहिँ बाबा सानो हुँदैमा बित्नुभएको र हामी त्यति धेरै सम्भ्रान्त वर्गबाट पनि थिएनौँ। हामी एकदमै पिछडिएको, त्यहीमाथि पनि दलित समुदायबाट। बाबा मात्रै अहिले पनि त्यो पुरै हाम्रो आफ्नो खलक, आफ्नो टोल भन्छौँ नि, त्यो टोलमा बाबाले मात्रै पढ्नुभएको हो क्या त्यतिखेर पनि।
ए।
अनि घरको आर्थिक अवस्थाले गर्दाखेरि पनि बाबाले चाहिँ राजनीतिमा हिँड्न चाहँदा चाहँदै हिँड्न पाउनु भएन भनौँ न। अनि बाबाको सपना चाहिँ बाबाले मलाई कतै न कतै हस्तान्तरण गर्नुभयो जस्तो लाग्छ। म बाबाको स्कुलमा पढ्थेँ अनि 8 कक्षामा चाहिँ यो अखिल क्रान्तिकारीको सेल कमिटी बनाउने भनेर चाहिँ त्यहाँको कमरेडहरू आउनुभएको थियो। अनि 8 कक्षामा पढ्दै गर्दाखेरि मलाई बाबाले कक्षा कोठाबाट निस्केर ल तिमी दाईहरूसँग जाऊ त भनेर भन्नुभयो। अनि स्कुलको माथि चाहिँ अलिकति एउटा ट्याङ्की डाँडा भन्ने ठाउँ छ कि, अनि त्यहाँ गएर कमिटी घोषणा गर्नुभयो। त्यसपछि म इकाइको चाहिँ सेल कमिटीको अध्यक्ष हुँदै अनि बिस्तारै त्यहाँबाट मैले राजनीतिक यात्रा सुरु गरेँ।
ए।
अहिले पछिल्लो समय यहाँसम्म आइपुग्दाखेरि त त्यतिखेर केही पनि बुझिँदैन थियो, नेकपा माओवादी केन्द्र भनेको के हो, अनि राष्ट्रव्यू क्रान्तिकारी भनेको के हो, अथवा अखिल क्रान्तिकारी भनेको के हो, यो झन्डाको हँसिया हतौडाले के अङ्कित गर्छ, यसको उद्देश्य के हो, केही पनि थाहा थिएन। तर बिस्तारै समय बित्दै जाँदाखेरि चाहिँ मैले अझ बढी राजनीतिक चेत चाहिँ ममा +2 सकिसकेपछि जब म आफ्नो उच्च शिक्षाको लागि अध्ययनको लागि काठमाडौँ आएँ, अनि यहाँ आएर चाहिँ मैले वास्तवमा यो काठमाडौँ त धेरै ठाउँको मान्छेहरूको एउटा थलो भयो नि त, अनि विभिन्न भूभागका मान्छेहरूले कसरी सोच्नु हुँदो रहेछ, उहाँहरूको राजनीतिक स्कुलिङ कसरी हुँदो रहेछ, अनि अलिकति केन्द्रीय राजनीति कसरी चल्छ भन्ने कुरा चाहिँ मैले यो केन्द्रीय राजनीति र भूगोलमा चल्ने पोलिटिक्सको चाहिँ जुन डिफ्रेन्सेस देखेँ। अनि अहिलेको समयमा त मलाई पोलिटिक्स भन्ने कुरा त एउटा नसा जस्तै भइसक्यो मेरो लागि, एउटा प्यासन जस्तो।
है, तपाईँ गोर्खाबाट हुनुहुन्छ होइन? गोर्खा जिल्लामा त्यहाँ बाबुराम भट्टराईको पनि त्यतै है गोर्खा जिल्ला?
हजुर हजुर, बाबुराम भट्टराईको, नारायण काजी श्रेष्ठको उहाँहरूको घर त्यतै हो।
ए।
त्योभन्दा पनि अझ बढी जनयुद्धको एउटा सङ्ग्राम थलो पनि भयो, एउटा रणभूमि भएको कारणले गर्दाखेरि पनि त्यहाँको त्याग बलिदानका कथाहरूले गर्दाखेरि पनि अझै बढी प्रेरित गर्यो होला जस्तो लाग्छ।
तपाईँले यो अब चाहिँ अहिले आएर पछिल्लो समयमा धेरै बुझ्दै गएँ अनि राजनीतिलाई चाहिँ म अहिले नसाको रूपमा लिन थालेको छु, राजनीति नै मेरो जिन्दगी बनिसकेको छ भन्दै गर्दाखेरि तपाईँले जुन अब नेपालमा अघि नै पनि हामीले कुरा गऱ्यौँ होइन, एउटा वर्गीय मुक्ति, जातीय विभेदका कुराहरू थाहा छ होइन। संविधानले हामीलाई जति नै मौलिक अधिकार दिए पनि होइन, जति नै आदिवासीको दलितहरूको संविधानमा हक अधिकारको कुराहरू गरे पनि तपाईँले आफैले आफैलाई कुनै बेला एउटा होइन हुन्छ नि, बाहिर अन्य पार्टीबाट मात्र नभएर समाजबाट नभएर पनि यति धेरै अब तपाईँ विद्यार्थी जीवन बिताउँदै गर्दा, धेरै नेतृत्व गर्दै गर्दा, राजनीति गर्दै गर्दा तपाईँले आफूले आफूलाई चाहिँ आफ्नो पार्टीभित्रको चाहिँ सङ्घर्षहरू गर्नु पर्दाखेरि कसरी त्यस्तो कुनै छ इन्सिडेन्टहरू हुन्छ नि?
छ नि, म बच्चा, मेरो घर चाहिँ गोर्खा फिनाम हो। अनि गोर्खाबाट लगभग अहिले त रोडसोड सबै पिच भइसकेको छ, हामी 15-20 मिनटमा त्यो गाउँ पुग्न सक्छौँ। त्यतिखेर भोगेको विभेद र अहिले भोगेको विभेद एकदमै धेरै फरक छ। मलाई त्यहाँदेखिकै प्रसङ्ग जोड्न मन लाग्यो। म लगभग 12 कक्षामा पढ्थेँ। 12 कक्षामा पढ्ने बेलामा चाहिँ धान काट्ने बेला थियो कि त्यतिखेर।
हजुर।
अनि म एकजना बानियाको घरको चाहिँ धान काट्न गएको थिएँ। हामी पहिला यस्तो मेला पर्व हिँड्ने चलन हुन्छ नि त गाउँतिर त।
धान काट्न भनेर मेला गएको, उहाँले मलाई पानी लिएर आऊ भनेर भन्नुभयो। अनि त्यहाँ दुईवटा बोतल थियो, अनि मलाई चाहिँ हरियो बोतल लिएर जाऊ भनेर भन्नुभयो। अनि मैले अर्को बोतल पनि खाली देखेँ, अनि मैले अब गएको बेलामा दुइटै लिएर आउँछु नि त भनेर दुइटै बोतल लिएर गएँ। जब म त्यहाँबाट पानी थापेर धान काटिरहेको ठाउँमा आइपुगेँ, अनि त्यसपछि मलाई बेसरी गाली गर्नुभयो कि तिमीले हामीले पानी खाने बोतल किन छोको, तिमीले छोको पानी हामीले कसरी खाने भनेर। यति धेरै चित्त दुख्यो दाइ होइन, त्यो बोतलै फालिदिएँ क्या मैले त्यतिखेर।
है।
मलाई त्यो खाजा खान पनि मन लागेन। अनि दिनभरि धान काटेर बेलुका फर्किसकेपछि चाहिँ त्यस्तो किसिमको विभेदहरू सानैदेखि भोगेको। धारामा पानी थाप्न जाँदाखेरि चाहिँ धारा त्यो पुरै पानी खोलेर छोडिराखेको, अनि गाग्रीमा पानी भरिसकेको थियो, मान्छे कोही पनि थिएन। अनि मैले त्यो गाग्री चाहिँ झिकेर पेटीमा राखिदिँदाखेरि चाहिँ अर्को त्यो थापा गाउँको आमा आउनुभयो, अनि सार्कीको छोरीले मेरो गाग्री किन छोको भनेर पुरै बवाल मचाउन थाल्नुभयो। अनि त्यस्तो किसिमको विभेदहरू चाहिँ बच्चामा गाउँमा भोगेको। अनि पछि अब काठमाडौँ आइसकेपछि चाहिँ हाम्रो पुस्तामा भनौँ न, हाम्रो पुस्तामा हाम्रो जेनेरेसनको साथीहरूले चाहिँ सिधै विभेद भनेर तिमीले नछौ, तिमीले छोको खान मिल्दैन त्यस्तो चाहिँ होइन। तर बसुन्जेलसम्म घुमुन्जेलसम्म ठिक छ, तर जब त्यो साथी आफ्नो घरमा जाने कुरा आउँछ, जब त्यहाँ हिँड्ने कुरा आउँछ, अनि म कति साथीहरूको घरमा पनि गएको छु क्या। अनि अब त्यो कस्तो सम्मानजनक विभेद के, कोठामै खाना लिएर आइदिने होइन, अनि किचनतिर जाने नगर्ने, ग्लासहरूमा पानी लिएर आइदिने, अनि म पानी थापेर खान्छु भन्यो भने होइन होइन हामी आफै लिएर आइदिन्छौँ भन्ने।
ए आहा है।
अनि अब पूजा कोठाहरू छुट्टै हुन्छ, त्यस्तोमा जान नदिने। अनि मान्छे तिमी त कति राम्री, तिमी कस्तो ट्यालेन्ट, यस्तो मान्छे पनि दलित समुदायबाट हुन्छ र भन्ने होइन, तिमी पनि सार्की हो र तिमी हेर्दा त सार्की जस्तो देखिन्नौ, कस्तो छुट्टै देखिन्छौ भन्ने किसिमको घुमाउरो किसिमको विभेदहरू चाहिँ पछिल्लो समयमा भोग्दै आएको छु। र माओवादी पार्टीभित्रको कुरा गर्नु पर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ राजनीति गर्ने महिलालाई धेरै गाह्रो हुँदो रहेछ। त्योमा पनि महिलाभित्रको पनि दलित महिला भएको कारणले गर्दाखेरि अलिकति कोटाको कुरा त हुन्छ, अगाडि बढ्ने कुरामा सहज पनि हुन्छ, तर एकदमै धेरै अगाडि बढ्ने कुरामा पनि फलानुले चाहिँ यो जाति भएकै कारणले गर्दाखेरि हामीभन्दा अगाडि पुग्यो भन्ने होइन, अनि दलितको छोरी त हो नि भन्ने, सानो सानो कुरामा दलितले योभन्दा बढी के सोच्न सक्छ र भन्ने, त्यस्तो त्यस्तो किसिमको कुराहरू भोग्दै आएको छु।
यो छ नि अब ठ्याक्कै दलित भन्ने शब्द चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ क्या। म चाहिँ अलिकति शिल्पी सिपको होइन, अब तपाईँहरू त एउटा इन्जिनियर, साँच्ची बुझ्दाखेरि त तपाईँहरू त होइन कलाको खानी नै हो नि त होइन। तपाईँहरूले डिजाइन डिजाइनको कपडाहरू बनाउनुहुन्छ, हात हतियारहरूदेखि लिएर हरेक डिजाइन डिजाइनको बनाउन सक्ने एउटा तपाईँहरू जाति समुदाय होइन, तपाईँहरूको सिप त्यस्तो छ। तर यो दलितै भनेर जुन दलित नै भनेर शब्द ल्याउने सुरुवाती चाहिँ कसरी भयो होला, यो तपाईँलाई थाहा छ केही? मलाई चाहिँ कस्तो अलिकति दलित भनेको चाहिँ मैले बुझेको अलिकति दलिएको व्यक्ति, चाहे त्यो छेत्री बाहुनै होस् न होइन, कसैले दास बनाइरहेछ भने त्यो दलिएको व्यक्ति चाहिँ दलित हो कि जस्तो लाग्छ मलाई चाहिँ। तर सिङ्गो एउटा तपाईँहरू यत्रो 50-60 लाख जनसङ्ख्या हुनुहुन्छ होइन, 6-7% कति जनसङ्ख्या हुनुहुन्छ टोटल्ली, 13 भएको है।
हामी 13 पोइन्ट समथिङ पर्सेन्ट,
भनेपछि नेपालको त लगभग लगभग तपाईँहरू सेकेन्ड जाति भनौँ न।
हामी धेरै एउटा हिस्सा नै छौँ भनौँ न। यस्तो हो दाइ, जस्तो मलाई चाहिँ यो दलित भन्ने शब्दमा बहुत गर्व लाग्छ दाइ। अब यो दलितभित्र पनि तिनवटा किसिमको वर्गीकरण छ, दमाई, कामी, सार्की।
हजुर।
अब त्यतिखेर जुन समुदायले जुत्ता सिलाउँथ्यो त्यो समुदायलाई सार्की भनियो, जुन समुदायले कपडा सिलाउँथ्यो त्यो दर्जीको काम गर्ने समुदायका साथीहरूलाई, बाजा बजाउने साथीहरूलाई दमाई भनियो, सुनको फलामको काम गर्ने साथीहरूलाई कामी भनियो होइन। एउटा जुन वर्ग, जुन समुदाय, जुन जातका साथीहरू चाहिँ झन् त्यो शिल्पी तपाईँले भनेअनुसार नै कलाले भरिपूर्ण भएर यो समाजलाई चाहिने दैनिक जीवनयापन गर्नको निम्ति चाहिने सामानहरू बनायो, त्यो समुदायलाई चाहिँ एउटा दासत्वको रूपमा चाहिँ बारम्बार चाहिँ दमन गरियो त्यो समुदायमाथि। र मलाई दलित भन्ने शब्दमाथि किन त्यति धेरै गर्व लाग्छ, मलाई किन अप्ठ्यारो लाग्दैन भन्दाखेरि चाहिँ हामीले पटक पटक आन्दोलन गर्दै गर्दाखेरि चाहिँ यो समुदायले हेपेको वर्ग, यो समुदायले चेपेको वर्ग, यो समुदायले उठ्न नदिएको चाहिँ हामी चाहिँ दलित हौँ, अरूले हेपेको वर्ग हौँ भनेर हामीले पटक पटक आवाज उठाएको हो नि त। अनि माओवादीको 10 वर्षे जनयुद्धको मुभमेन्ट हुँदै गर्दाखेरि, त्यसपछि 62-63को जनयुद्ध हुँदै गर्दाखेरि यो चाहिँ हाम्रो पहिचान हो, पहिचान दिएको हो नि त। आज संविधानमा पनि त दलित भनेर लेखिएको छ।
हो।
त्यो कारणले गर्दाखेरि पनि दलित भन्ने शब्दमा चाहिँ मलाई गर्व लाग्छ।
तर यो छ नि अब दलित मुभमेन्टहरू यति धेरै तपाईँहरू जनसङ्ख्यामा हुनुहुन्छ, तर राज्यको निकायमा होइन, माथिल्लो निकायमा प्रतिनिधित्व गर्नको लागि अवसरहरू नमिलेर हो कि भिड्न नसकेर हो कि, यो अलिकति जे गरे पनि फेरि पार्टीभित्र पनि जातीय विभेद त हुन्छ नै है। तपाईँहरू के लाग्छ त्यसमा केही समस्या देख्नुहुन्न?
यस्तो छ दाइ, हामी यति धेरै समुदाय छौँ भनौँ न, यति धेरै जनसङ्ख्या छौँ, नेतृत्व गर्ने तहसम्म किन पुगेका छैनौँ भन्दाखेरि कतिपय साथीहरूले, कतिपय दलित समुदायका साथीहरूले, सीमान्तकृत वर्गको साथीहरूले चाहिँ उचित किसिमको शिक्षा नै पाउनु भएको छैन क्या। आजसम्म हाम्रो लागि बोलिदिने मान्छे को छ भनेर हिँडिराखेको समुदायमा हामी बल्ल बल्ल यो जेनेरेसनसम्म आइपुग्दाखेरि मेरो खलकमा अलिकति धेरै पढेको मान्छे मेरो बाबापछि म हो भनिसकेपछि आज म यसरी बोल्दैछु। मेरो आफ्नै बहिनीहरू पनि यति पढ्नु भएको छैन, मेरो आफ्नो आफूभन्दा दिदीहरू त्यति पढ्नु भएको छैन। आजसम्म पनि फलानुले चाहिँ त दलित होस्, त चमार होस्, त डुम होस् भनेर भन्यो भने किन भनिस् भनेर भन्न सक्ने मान्छे छैन। बहुत कम मान्छे मात्रै यसरी बोल्न सक्ने हुन्छन् नि त। उहाँहरूलाई सानैदेखि एकदमै धेरै दमन गरियो, आफ्नो लागि बोल्नुपर्छ भन्ने कुरा सिकाइएन। अनि जबसम्म हामीले आफ्नो लागि बोलिदिने मान्छे खोज्छौँ नि, त्यतिखेरसम्म चाहिँ नेतृत्व तहसम्म पुग्नु त धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। यो समुदायले यत्तिका वर्षसम्म चेपेर, यो राज्य व्यवस्थाले यत्तिका समयसम्म हेपेर पेलेर यहाँसम्म लिएर आइपुर्याउँदाखेरि चाहिँ आज कति धेरै बहसहरू, कोठा र कोटाको बहस सुनिन्छ होइन यो। तर यो खासमा हुन त इक्विटी र इक्वालिटीको कुरा हो नि त, समता र समानताको कुरा हो।
हो।
र आजसम्म पनि राज्यले यति धेरै विभाजन गरेको छ दलितलाई चाहिँ। अब बाहिर देखिए अनुसार त मजाले दलितको लागि छुट्टै कोटा व्यवस्थापन गरेको छ होइन, दलितहरू पनि सांसद हुन पाउँछन्, मन्त्री हुन पाउँछन्, कोटा छ भनेको छ। तर सबै कुरामा चाहिँ अब त्यति धेरै नेतृत्व गर्न सक्ने मान्छे नै छैन, कसलाई बोकेर लिएर आउनु र भन्ने टाइपको छ। तर जुन ठाउँमा त्यो बिउ रोप्नै खोज्दैनन् क्या आजको राजनीतिक दलहरूले, कोही मान्छेलाई अगाडि बढाउनै खोज्दैनन्, दलित समुदायको मान्छे हो भन्ने छ, बिउ नै नरोपिसकेपछि त्यो सपना कसरी अङ्कुराउँछ, कसरी फुल्छ?
त्यही त, अब यो तपाईँहरूमा जुन तपाईँहरूलाई मात्र दलित समुदायभित्र त्यो लाग्छ, हामी आदिवासीहरू इभन गैर आर्य बाहेक त सबै नै पिल्छिएकै छौँ क्या, हामी पीडित नै छौँ। हामीलाई दोस्रो दर्जाको नागरिकको रूपमा नै राज्यले देखिरहेको छ, गरिरहेको छ, त्यो काम पनि गरिरहेको छ होइन।
लेख्छ। अझ राज्यको नागरिकै होइन जस्तो बिहेभ गर्छ नि।
त्यो किनभने त्यो हामीले आँखाको अगाडि अहिले पनि देखिरहेको छौँ होइन। हाम्रो जस्तो अब ताप्लेजुङको कुरा गर्दाखेरि त्यहाँ होइन, मुन्दुम स्थल जस्तो ठाउँहरूलाई होइन केबल कार लगेर बनाएर दमन गरिरहेको छ नि, त्यस्तो कुराहरू हुन्छ होइन। त्यो सँगसँगै अहिले पछिल्लो समय हाम्रो यति धेरै नेपालमा होइन जातीय विभेद अनि हरेक क्षेत्रलाई चाहिँ दासत्व बनाइरहेको, यो त पुरा पहिले होइन राजा पालादेखि राणाहरूको पालादेखि आएको कुराहरू हो नि त। त्यसपछि तपाईँले भने जस्तै 10 वर्ष जनयुद्ध पछाडि नेपालमा गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पश्चात धेरै कुराहरू यसरी तपाईँ हामी अहिले हेरौँ न, आफै पनि यहाँ हामी यसरी पोडकास्टमा बसेर खुलेर हाम्रो कुराहरू राख्न सक्छौँ, यो भोलि टेलिकास्ट हुन्छ होइन।
एक्ज्याक्टली।
यो कुराहरू गर्दा गर्दाखेरि थोरै आजको जेनेरेसनले नबुझिरह्यो किन फेरि राजतन्त्रको गरगरार राजतन्त्रको कुराहरू बढी उठिरहेको देख्छु। तपाईँहरूको यो जनयुद्धले ल्याएको परिवर्तनमा कहाँ चुकिराख्नु भएको छ? तपाईँहरूलाई के लाग्छ? नयाँ पिँढीहरू तपाईँ त्यो पार्टीभित्रको नयाँहरू हुनुहुन्छ होइन, कसरी?
तपाईँले अहिले गर्नुभएको क्वेसन चाहिँ एकदमै भेग भयो, त्यसलाई चाहिँ म टुक्र्याएर जवाफ दिन्छु। सबैभन्दा सुरुमा चाहिँ दलित समुदायका साथीहरूले हिजोको दिनमा चाहिँ के कस्ता कुराहरू भोगे अथवा हिजो राजा हुँदै गर्दाखेरि चाहिँ हामी सीमान्तकृत वर्गको समुदायहरूलाई कस्तो बिहेभ गरिन्थ्यो अथवा कस्तो व्यवहार गरिन्थ्यो भन्ने कुरा गरौँ सुरुमा। एउटा यस्तो समय दाइ जहाँ चाहिँ सिपको मजाले रस लुटे, तर सिपको सम्मान कहिले पनि भएन होइन। पैताला मुनि राखेर पैताला माथि उठ्न कहिले पनि दिएन क्या तपाईँ हामीलाई। हामीले नभोगे पनि हामीले देखेको पढेको कुरा, हाम्रा बाबुबाजेले गरिराखेका कुरा। तपाईँको गोर्खाको कालिका मन्दिर बनाउँदै गर्दाखेरि त्यो काठ कुद्नेदेखि लिएर सबै कुरा गर्नुपर्ने हाम्रा जिजी बाजेले, अनि त्यही मन्दिरमा मजाले देउता भित्राउँदै गर्दाखेरि मजाले पञ्चेबाजा ठोक्नुपर्ने त्यहीँको दलित दाईहरूले होइन, त्यहीँको रामे काकाहरूले मजाले बाजा बजाएर झैँ झैँ बाजा बजाएर मन्दिर भित्राउनु पर्ने। तपाईँको त्यो मन्दिरको जुन मफलर हुन्छ, ध्वजा पताका हुन्छ, त्यो सिलाउनु पर्ने तिनै दाईहरूले, त्यहाँको तपाईँको राजाहरूलाई चाहिँदाखेरि चाहिँ तरबारहरू बनाउनु पर्ने तिनै दाईहरूले, तिनै कामी दाईहरूले। तर श्रमको सम्मान, सिपको सम्मान त त्यो बेलामा त कहिले पनि भएको होइन नि त।
हो।
जहिले पनि हाम्रो फाइदा नै मात्र उठाइराखे, कहिले पनि एउटा मान्छे भएर पनि बाँच्न दिएन भनौँ न। बाटो हिँड्दाखेरि देख्यो भने पनि आज फलानु डुमलाई देखेँ, फलानु चमारलाई देखेँ, फलानु कामीलाई देखेँ, मेरो साइत बिग्रियो भन्ने समाज। सानो कुराले यत्तिकै बिग्रियो भने पनि तलको तल घरे उसको त्यो सार्कीको बुढी बोक्सी चाहिँ त्यसले गर्दाखेरि यस्तो भएको होला भन्ने समाज होइन।
त्यही त, ट्याक्कै तपाईँको कुरा म थोरै काटेँ, तपाईँले भने जस्तै नि हामीलाई पनि त हाम्रो पुर्खाहरूलाई त गोर्खा भर्ती गराएर होइन विश्वयुद्ध लड्नु पठाए होइन।
त्यो समाजदेखि गराएर
अहिले हाम्रो आधी जनसङ्ख्या चाहिँ राई लिम्बूहरू चाहिँ हङकङ र युकेमा हुनुहुन्छ होइन।
उहाँबाट डलर यहाँनिर रिमिटेन्स भित्रै आएछ, तर त्यो उहाँहरूको सन्तान हामीहरू त यस्तो पीडा छ हरेक निकायमा हामीलाई।
अनि त्यो सँगसँगै चाहिँ मलाई के कुरा जोड्न मन लागेको भने हिजो मान्छेको पहिचानै छैन, तिमीहरू मान्छे नै होइनौ भन्ने अवस्थाबाट कमसेकम कुनै न कुनै राजनीतिक दलले त यो समाजको लागि त सोचेको त हो नि त, होइन?
हो, पक्कै पनि।
यो समाजमा यत्तिका धेरै दलितहरू पिल्सिएर बसेका छन्, यत्तिका धेरै जनजातिहरू पिल्सिएर बसेका छन्, कुनै पनि धर्मको यहाँ हिन्दू धर्मभन्दा बाहेक अरू कसैको पहिचान नै थिएन, होइन? मधेसी समुदायका साथीहरूलाई नागरिकै होइन भनिराखेका थिए। त्यो समुदायबाट, त्यस्तो परिवेशबाट उठाएर लिएर आएर 10 वर्ष सशस्त्र जनयुद्ध भयो र त्यो महान जनयुद्धको कारणले गर्दाखेरि आज तपाईँ हामी तपाईँले भने जस्तै बोल्न पाइराखेका छौँ, तपाईँ हामी गफिन पाइराखेका छौँ। कमसेकम आज त तपाईँलाई हामीलाई छुट्याएको बजेट तैँले हाम्रो क्षेत्रमा किन खर्च गरिनस् भनेर प्रश्न गर्न सक्ने भएको छौँ नि आज त, होइन? यो के अरे कुनै पनि कमिटी बनाउँदै गर्दाखेरि एउटा दलित अनिवार्य हुनुपर्छ भनेर भनेको कुरामा यहाँ दलित छैन, हामीलाई किन राखिनस् भनेर प्रश्न गर्न सक्ने भएको छन् नि त।
हो।
आफ्नो बजेट खोज्न सक्ने भएको छन्, आफ्नो अधिकार खोज्न सक्ने भएको छन्। म आफ्नो पहिचान त मान्छेले प्राउडली भनिराखेको छ नि दाइ, आज म दलित हो भनेर म लुकाएर हिँड्दिनँ नि, किनभने राज्यले हामीलाई हरेक ठाउँमा सुविधा दिएको छ। कुनै न कुनै ठाउँमा तपाईँ आज आदिवासी जनजाति हो भनेर लुकाएर हिँड्न पर्ने दिन छैन नि।
छैन।
त्यही कारणले गर्दाखेरि तपाईँले राज्यबाट थप तपाईँले केही सुविधा पाइराख्नु भएको छ भनिसकेपछि आजको पुस्ताले जसरी यो राजावादीहरूको फेरि यो पुनः गडगडाहट गरिराखेको छ, राजा फर्किनुपर्छ, देश बचाउनुपर्छ, आजको गणतन्त्र काम छैन भनिराखेको छ, यो चाहिँ सबैभन्दा निराशाजनक स्थिति हो। हिजोको परिवेश थाहा नभएर हो कि होइन, हिजोको समयमा एउटा मान्छेलाई हामीलाई कस्तो व्यवहार गरिन्थ्यो भन्ने कुरा नबुझेर हो कि, एउटा कुरा। अर्को कुरा चाहिँ हिजोको शासन व्यवस्थाले आफूलाई मान्छे हुन नदिएको कुरा आजको पुस्ताले भोग्न पाएकै छैन। अनि आजको पुस्ता यस्तो पुस्ता छ कि दाइ, अझ भनौँ न जेन्जी पुस्ता, जसलाई मोबाइलभन्दा बाहेक इन्टरनेटभन्दा बाहेक केही पनि थाहा छैन। अनि तपाईँको पाठ्यक्रमहरूमा बल्ल बल्ल स्कुल गएको हुन्छ, स्कुलमा पढाउँदाखेरि पनि जातीय विभेदको कुरा पढाइन्छ, अनि जातीय विभेदको कुरा पढाउँदै गर्दाखेरि लास्टमा छुवाछुत गर्न हुँदैन भनेर पढाइँदैन क्या। हाम्रो मुभीहरू यसरी टेलिकास्ट हुन्छ कि जस्तो अहिले भर्खरै उनको स्वेटरको कुरा गऱ्यौँ होइन, उनको स्वेटर मजाले चलिरहेको मुभी छ नि अहिले हलमा, पुरै ब्लकबस्टर भइराखेको छ, हिट भइराखेको छ। त्यो मुभीमा तल चाहिँ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्ने मिडियाहरूले होइन, मुभीहरूले तल चाहिँ यो जात व्यवस्था समाजको लागि हानिकारक छ भनेर लेख्न सक्दैन। अनि ती कुराहरू चाहिँ हामीले पढाउन सकिरहेका छैनौँ, बुझाउन सकिरहेका छैनौँ। अनि अहिलेको पुस्तालाई परिवारसँग बसेर हिजो हामीले के भोगेर आएको, तपाईँहरूले के दुःख भोगेर आउनुभएको भन्ने कुरा गफिने वातावरण पनि छैन। अनि यो चाहिँ चिहानमा गाडेर मिल्काइएको चिज चाहिँ फेरि उत्खनन गर्ने काम भइराखेको छ। यो बल्ल बल्ल ढुङ्गे युगबाट कटेर हामी 21औँ शताब्दीमा आइपुगिराख्दाखेरि चाहिँ साथीहरू फेरि ढुङ्गे युगतिरै फर्किन चाहनुहुन्छ। तर एउटा युवा भएर बोलिराख्दाखेरि, एउटा क्रान्तिकारीबाट नेतृत्व गरेर बोलिराख्दाखेरि चाहिँ मैले भन्न पर्ने कुरा चाहिँ गणतन्त्रको विकल्प आजको ठाउँमा कुनै पनि अरू तन्त्र छैन। गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र मात्रै हो।
हजुर।
यसलाई कसरी सुदृढ बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ बरु आजको पुस्ताले अझै बढी थप भूमिका खेल्नुपर्छ।
तपाईँहरू यहाँ अब यस्तो राम्रो कुरा गर्नुहुन्छ, वास्तविकतामा बुझ्दा पनि त गणतन्त्रभित्र रहेर अहिले हामी छौँ नि त। यति भन्दै गर्दा तपाईँ केन्द्रमा रहेर केन्द्रको बसोबास, त्यहाँबाट तपाईँ पोलिटिकल कुराहरू पनि केन्द्रीय स्तरमै हुनुहुन्छ होइन, तपाईँ अनारस अखिलको त सचिवै हुनुहुन्छ है।
अखिल क्रान्तिकारी।
त्यो हुँदै गर्दाखेरि तपाईँको गाउँको स्तर, समुदायको स्तर, समाजको स्तर, त्यो होइन, त्यो क्षेत्रको स्तरहरू चाहिँ कसरी बुझ्नु भएको छ? कता कता तपाईँ नेपालको धेरैवटा क्षेत्रमा त पुगिसक्नु होला होइन, तपाईँले भोगेको त्यहाँ देखेको क्षेत्रहरू होइन, भर्खरै अस्ति कति महिना अगाडि मात्र तपाईँहरू इलाम पुग्नु भएको थियो, मेरो जन्मथलो गाउँ हो इलाम होइन।
हजुर।
त्यसो हुँदै गर्दाखेरि त्यो मफसलमा रहेको समुदाय, जाति समुदाय, त्यहाँको वर्गको अवस्थाहरूलाई चाहिँ कसरी केन्द्रमा लिएर चाहिँ तपाईँहरूले चाहिँ गर्नुहुन्छ?
दाइ, अब यो नेपाल घुम्ने कुरामा चाहिँ म त्यति धेरै नेपालको भूगोल चाहिँ घुमेको छैन, तर नेपालको भूगोल पढेको मान्छे चाहिँ हो म, होइन। 23 वर्ष भएँ राजनीति, सक्रिय रूपमा राजनीति गर्दैछु अनि पढ्दै पनि थिएँ, भर्खरै बिएलएलबीको पढाइ सकियो। सायद अब घुम्ने मौका जुर्ला, तर मैले आजसम्म पढेको कुरा, आजसम्म मैले देखेको कुरा, आफै एउटा सीमान्तकृत समुदायबाट, अघि तपाईँले भन्नुभएको जस्तो हामी त शिल्पीकार समुदाय हौँ नि त, सिपले भरिपूर्ण भएका समुदायहरू हौँ। यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ मैले मजाले देखेको कुरा, म एकचोटि चितवन गएको थिएँ दाइ, चितवनको चेपाङ बस्तीमा पुगेको थिएँ म। त्यतिखेर चाहिँ एउटा आशा मानवताको भन्ने एउटा संस्था थियो, त्यो संस्थामा काम गर्थेँ। अनि हामीले चाहिँ एउटा चेपाङ बस्तीमा चाहिँ स्कुलमा चाहिँ लाइब्रेरी बनाउन त भनेर एउटा काम प्रोजेक्टमा काम गरिरहेको थियौँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले एउटा यस्तो कुरा महसुस गरेँ कि दाइ, चेपाङ समुदायको चाहिँ जुन समुदायगत ज्ञान हुन्छ नि, जस्तो त्यहाँ चिउरीबाट कसरी तेल निकाल्ने कुरा, कसरी घिउ बनाउने कुरा, अनि कुन चाहिँ च्याउ खान हुने कुन चाहिँ च्याउ खान नहुने भन्ने कुरा, त्यो चेपाङ जातिको साथीहरूलाई चाहिँ त्यो जन्मिँदैमा बोकेर आएको ज्ञान के दाइ, सामुदायिक ज्ञान के, उनीहरूले आफूले चाहिँ यो समुदायमा एडजस्ट हुनको लागि उनीहरूले बनाएको त्यो रैथाने ज्ञान हो नि त। अनि त्यस्ता रैथाने ज्ञानहरू चाहिँ हामीले आजको समाजसँग, आजको प्रविधिसँग जोड्न सकिराखेका छैनौँ। ती कुराहरू चाहिँ मलाई एकदमै धेरै महसुस हुन्छ। अनि बोटे समुदायका साथीहरू जो डुङ्गा चलाएर यो प्रकृतिसँगको सम्बन्धको कुरा, माछा मारेर खाने कुरा, र आज ती प्राकृतिक सम्पदाहरू लोप हुँदै गइराख्दाखेरि चाहिँ ती समुदायका ज्ञानहरूबाट चाहिँ हामी अलिकति विक्षिप्त हुँदैछौँ, छुटिँदै छुटिँदै जाँदैछौँ। आज हिजो दलित भनिएका, आज भनौँ न दाइ, सार्की समुदायकै साथीहरूले कतिले जुत्ता सिलाउनुहुन्छ होइन, कतिजनाले आरन खोलेर कामी घन पिटेर बस्नुहुन्छ, अनि कतिजनाले बाजा बजाएर बस्नुहुन्छ। ए हाम्रा नेपाल हामी भन्छौँ नि एकदमै भौगोलिक विविधता भएको देश, एकदमै जातीय विविधता भएको देश, एकदमै विविधतामय देश हो नि त। हरेक जात जातिको आफ्नो पहिचान छ दाइ, हरेक जात जातिको आफ्नो पहिचान छ, आफ्नो सिप छ, आफ्नो कला छ, आफ्नो धर्म छ, आफ्नो संस्कृति छ। यी कुराहरूलाई चाहिँ हामीले सामुदायिक रूपमा यसलाई चाहिँ अझ बढी सरकारले चाहिँ ध्यान दिएर यो कुरालाई प्रोत्साहन गर्न सक्यौँ भने, प्रवर्धन गर्न सक्यौँ भने चाहिँ हामी त्यति धेरै अरूसँग आत्मनिर्भर, परनिर्भर भइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
यति यति धेरै तपाईँहरूले बुझिरहेको होइन, बुझिराख्नु भएको छ, हामीले पनि बुझिरहेछौँ। तर तपाईँहरूको जोसुकै पनि अहिले आएर पछिल्लो समयमा राजनीतिक दलहरूको कुराहरू समाजवाद, खालि समाजवाद, समाजवाद उन्मुख होइन देश, समाजवाद उन्मुख देश भन्छ क्या। अब काठमाडौँको चिल्लो गाडी चढेर होइन, महलमा बसेर, आइफोन बोकेर होइन, क्लब गएर त समाजवाद, त्यो मात्रै समाजवाद होइन होला नि त होइन। आज हामीले त्यो युरोपको समाजवाद हेरेर त तुलना गर्नु भएन होला नि त। तपाईँ हामीले भोगिरहेको त हाम्रो देशको त विशुद्ध एउटा सुन्दरता भनेकै त यहाँको त बहुजाति बहुसांस्कृतिक समुदाय होइन, धर्म हरेक कुरा यहाँको त हाम्रो त्यसलाई चाहिँ समुदायबाट नै चाहिँ होइन उठाउने कसरी ल्याउने होइन। तपाईँ अघि भन्नुभयो रैथाने ज्ञानहरू, रैथाने अर्थतन्त्रहरूलाई कसरी विकास गर्ने, त्यतातिर चाहिँ किन ध्यान जाँदैन कुनै पनि पार्टीको नेतृत्वहरूले अथवा राजनीतिक दलहरू त्यतातिर किन जाँदैन? तपाईँहरू त्यो कोसिस गर्नुहुन्न, भन्नुहुन्न नेताहरूलाई?
यसको जवाफ चाहिँ तपाईँले अघि भन्नुभएको कुरा कि दाइ, आजको पुस्ताले अथवा आजको परिवेशमा गणतन्त्र आएको 17 वर्ष हामीले अस्ति भर्खरै 17औँ दिवस गणतन्त्र दिवस मनायौँ। एकदमै ठुलो राजनीतिक उपलब्धि, राजनीतिक परिवर्तनबाट गुज्रिएर यहाँ आइपुग्दाखेरि अहिले किन राजतन्त्र फेरि फर्किनुपर्छ भन्ने माग भइराखेको छ भन्ने कुरा, यसको जवाफ चाहिँ यही हो जस्तो लाग्छ दाइ मलाई। हामीले देखेको सपना, हामीले देखाएको सपना, हामीले बाँडेको सपना पुरा गर्न सकेका छैनौँ। राजनीतिक दलको घोषणा पत्रमा चाहिँ प्रमुख एजेन्डा चाहिँ भयो, तर ती कुराहरू कार्यान्वयन भएनन्। भन्न त बीपीको समाजवाद काङ्ग्रेसले भन्छ, एमाले पनि समाजवाद भन्छ, नेकपा माओवादी केन्द्रले त झन् 21औँ शताब्दीमा नेपाली समाजवादको नयाँ बाटो नै भनिराखेको छ। समाजवादलाई बुझ्ने आफ्नो आफ्नो पर्सपेक्टिभ हुँदो रहेछ, तर मैले बुझेको पर्सपेक्टिभले चाहिँ आजको परिवेशमा हामीले अघिल्लोचोटि यो मैले माओवादी केन्द्रको यसपालिको चुनावको चाहिँ घोषणापत्र पढ्दै गर्दाखेरि चाहिँ नेपालका अधिकांश ठाउँहरूमा हामी चाहिँ कल्चरल हेरिटेजलाई प्रमोट गर्ने गरेर चाहिँ नेपाल आफैमा एउटा कल्चरल होमको चाहिँ एउटा कन्ट्री हो भनेर भनेको थियौँ क्या हामीले। अनि त्यहाँ चाहिँ हामीले एउटा कल्चरल ग्राम बनाउन सक्छौँ। थारू समुदाय नजिक छौँ भने त्यहाँ थारू होमस्टेहरू बनाउने, थारू समुदायका दिदीबहिनीहरूले त्यहाँ थारू नृत्य देखाउनुहुन्छ, त्यहाँ घोङ्गी पकाएर खान मिल्छ। नेवार समुदायमा छौँ भने त्यहाँ नेवार कल्चरल ग्राम बनाउने, त्यहाँ नेवारी साथीहरूको संस्कृति, नेवारी साथीहरूले पकाएको परिकारहरू, नेवारी साथीहरूले बनाउनु भएका रक्सीहरू, ती कुराहरूलाई चाहिँ अलिकति प्रमोट गर्ने गरेर चाहिँ यो सामुदायिक अर्थतन्त्रलाई उकास्ने गरेर हामीसँग भएका जातीय विविधताहरू, हामीसँग भएका भाषिक विविधताहरू, हामीसँग भएका विभिन्न किसिमका विविधताहरूलाई चाहिँ हामीले अर्थतन्त्रसँग जोडेर त्यहाँको समुदायमै अलि बढी स्थानीय सरकारले, सङ्घीय सरकारले मजाले चाहिँ त्यहाँको सम्भावनाहरूको विषयमा चाहिँ अध्ययन गरेर केन्द्रीय सरकारलाई चाहिँ रिपोर्टिङ गरेर चाहिँ हामीले समाजवाद भित्र्याउन सक्छौँ यदि राजनीतिक दलहरूले चाहने हो भने। र सुझावको कुरामा चाहिँ एउटा आफैले नेतृत्व गरिराख्दाखेरि सुरुवात चाहिँ आफैबाट गर्नुपर्दो रहेछ दाइ, आफैबाट गर्नुपर्दो रहेछ। अनि अब अहिले सुरुमा चाहिँ हामीले अखिल क्रान्तिकारीको हिजोबाट मात्रै 3 महिने अभियान सुरु भयो र यो अभियानमा चाहिँ हामीले एउटा एजेन्डा के पनि बोकेका छौँ भन्दाखेरि हरेक विद्यालयमा चाहिँ जस्तो गोर्खामा अस्ति भर्खरै मात्र त्यहाँको स्थानीय पाठ्यक्रम लागू भएको छ कि त्यहाँको स्थानीय भूगोलमा चाहिँ के के कुराहरूको सम्भावना छ, त्यहाँको पर्यटकीय सम्भावनाहरू के के हो, त्यहाँको हर्बल प्रोडक्सनको सम्भावनाहरू के के हो, त्यहाँको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ र त्यहाँको ऐतिहासिक विशेषता के के हो भन्ने कुराहरू चाहिँ आजको बच्चाहरूलाई हामीले जेरो लेभलदेखि नै पढाएर स्कुलिङ गर्दै लिएर आयौँ भने चाहिँ सम्भावनाहरू आफैले खोज्छ कि। तपाईँले अस्ति भन्नुभयो म इलाम गएको थिएँ, त्यतिखेर मैले त्यहाँ बोल्दाखेरि पनि भनेको थिएँ कि इलामका अहिलेका बच्चाहरूलाई अथवा इलामको साथीहरूलाई चाहिँ इलाममा चिया कुन समयमा टिप्ने, चिया कसरी प्रशोधन गर्ने, चियाको मार्केटिङ कसरी गराउने, छुर्पी कसरी बनाउने, त्यो इलामको ललिपप कसरी बनाउने भन्ने कुरा सिकाएनौँ भने त्यो बच्चाले ठुला ठुला सपना देख्न सक्छ, तर आफूमा चाहिँ आफ्नो मौलिकता, आफ्नो रैथाने ज्ञान चाहिँ हराइराखेका हुन्छ। सो त्यस्ता कुराहरूबाट चाहिँ अलिकति अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ।
त्यही त, आजको समयमा, आजको युगमा होइन, हामीले आधुनिकतालाई पनि भुल्नु भएन।
हजुर हजुर।
आधुनिकतासँग हामी अगाडि बढ्नै पर्छ होइन। अहिले एडभान्स जमाना छ। त्यो सँगसँगै हाम्रो देशको जे छ त्यसलाई नै तपाईँ भने जस्तै प्रमोट गर्ने, कसरी चाहिँ अब अहिलेको व्यवस्थालाई सुधार गर्दै जाने, नेतृत्वहरूलाई सुधार्दै जाने भन्ने कुराहरू सोच्ने बेलामा ज्ञानेन्द्र साईजीहरू लगायत अहिलेको युवा साथीहरू होइन, केही राजावादी साथीहरू हेर्नुहोस् त नि, राजतन्त्र कि राजतन्त्र, गणतन्त्रले सबै बिगायो, गणतन्त्रले सबै बिगायो, ध्वस्त बनायो, सङ्घीयता खारेज गर्नुपर्छ, सङ्घीयताले सबै देश डुबायो, सङ्घीयता महँगियो भन्छ। के खासमा यो सङ्घीयता महँगी नै भएको हो त? तपाईँलाई के लाग्छ?
दाइ, गणतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै ज्ञानेन्द्र शाहीहरू जस्ता पनि यो व्यवस्थामा फुल्न पाउँछन् भन्ने कुरा हो जस्तो मलाई लाग्छ। सबैभन्दा सुरुमा हिजोको व्यवस्थामा जस्तो अस्ति भर्खरकै एउटा घटना हेरौँ न, जसरी निराजन बमले प्रचण्डको तस्बिर च्याते, तस्बिर जलाए भनौँ न। हिजो हामी कल्पना गरौँ न दाइ, राजाको व्यवस्थामा हामीले राजाको तस्बिर च्यात्ने त धेरै परको कुरा, राजाको विरुद्धमा मात्रै बोल्दाखेरि, पञ्चायती व्यवस्थाको विरुद्धमा बोल्दै गर्दाखेरि कैयन मान्छेहरू चाहिँ जिउँदै मारिएका, जिउँदै गाडिएका, मृत्युदण्ड दिएका समयहरू पनि त छन् नि। बोल्नै नपाउने व्यवस्थाबाट कमसेकम आज यो व्यवस्था मलाई मन परेन भनेर प्रश्न उठाउन पाइरहेका छन्, आन्दोलन गर्न पाइरहेका छन्। तिनकुनेमा अस्ति त्यत्रो धेरै आन्दोलन भयो, कमसेकम आजको व्यवस्थाले मान्छेको मुख थुन्ने काम त गर्दैन नि दाइ, होइन? मजाले बोल्न पाइन्छ नि अहिले त। तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, त्यो बाटोमा खाल्टो पऱ्यो भने त्यहाँको वडाध्यक्षलाई गएर यो बाटो छिटो पुर भन्न पाइन्छ अहिले त। विकासको मोडालिटी खोज्न पाइन्छ, प्रश्न गर्न पाइन्छ, फलानु वर्षमा यति बजेट आएको थियो, त्यो बजेट कहाँ कहाँ खर्च गरिस् भनेर प्रश्न गर्न पाउँछ मान्छेले।
ओके।
गणतन्त्रको सुन्दर पक्ष यही हो दाइ।
त्यसमा तपाईँहरू जस्तो एउटा दलित होइन समुदायबाट एउटा उदाउँदो तारा जस्तो होइन नेता नेतृत्वहरू फुलिराख्नु भएको छ होइन। गणतन्त्रको सुन्दरता यही हो है।
यही हो दाइ, हामी बोल्नै नपाउने व्यवस्थाबाट कमसेकम आज हाम्रो आवाजहरू सुनवाई हुन्छन्। हामी हाम्रो समुदायको लागि बोलिराखेका छौँ, हाम्रो अस्तित्वको लागि बोलिराखेका छौँ। आज पहिचानको लागि थोर बहुत लडाइँ त छ नै दाइ। हिजो गणतन्त्रले सपना बाँडेको जस्तो पूर्ण रूपमा कार्यान्वयन त भएको छैन। अघि हजुरले भन्नुभयो नेताहरू बिग्रिए होइन, नेताहरूले जति गर्नुपर्थ्यो त्यो गरेनन् होला, तर त्यो जिम्मेवारी त एउटा मान्छेबाट, एउटा नेतृत्वबाट धेरै अपेक्षा गर्नु हाम्रो पनि त गल्ती हो नि। पोखरीमा फोहोर छ भन्ने अनि पोखरीमा हाम फालेर सफा गर्ने आँट चाहिँ नगर्ने, अनि यो दिनमा 3 चोटि के अरे क्याप्सुल खाएको जस्तो, औषधि खाएको जस्तो गरेर फेसबुकमा स्ट्याटस राखेर स्टन्ट गरेर देश पनि त बन्दैन नि, होइन?
है। फेरि ठ्याक्कै
त्यसको लागि चाहिँ आफै आउनु पर्यो राजनीतिमा।
अब यो ठ्याक्कै भन्दै गर्दाखेरि नि अब कम्युनिस्टहरू मैले बुझेको जानेको होइन, तपाईँहरूले मार्क्सको लेनिनको कुराहरू गर्नुहुन्छ होला होइन। त्यो कुराहरू गर्दै गर्दाखेरि कम्युनिस्टहरूको विचारमा अलिकति भौतिकवादी नै हुन्छ कम्युनिस्टहरू होइन। तर आज तपाईँहरू देख्नु भएको छ, हामी देखिरहेको छौँ के भौतिकवादी कम्युनिस्टहरू। मैले यो कसैले इङ्गित गर्नु खोजेँ होइन, यो सरपष्ट छ होइन, मार्केटमा सरपष्ट छ। आफै एउटा देशको अहिले त प्रमुख व्यक्ति प्रधानमन्त्री भनेको यतिखेर एमालेको प्रधानमन्त्री होइन नि त, केपी ओली त हाम्रो पनि हो होइन, देशको 3 करोड जनताकै प्रधानमन्त्री हुनुहुन्छ नि त।
देशको प्रधानमन्त्री।
उहाँ जस्तो मान्छेले अनि झोले भन्ने शब्द ल्यायो भनेपछि आज के अब कम्युनिस्टहरू स्खलित हुँदै गएको हो, अब मतलब कम्युनिस्टहरू तुइँदै गएको हो अवस्था हो, यो के हो?
कस्तो गम्भीर प्रश्न गर्नुभयो तपाईँले।
कम्युनिस्ट नेताहरू हिजो मार्क्सवाद पढे जस्तो, लेनिनवाद पढे जस्तो, एङ्गल्सलाई पढे जस्तो उहाँहरूले जसरी कम्युनिस्ट नेताको क्यारेक्टर यो हुनुपर्छ भनेर भन्नुभयो, त्यतिखेर हिँड्नुभएको पनि हो। हिजो गोल्ड स्टार जुत्ता लाएर बन्दुक बोकेर मृत्यु या मुक्ति भनेर यो समाज परिवर्तन गर्नको लागि अहोरात्र मर्छु कि मार्छु कि परिवर्तन गर्छु भनेर हिँडेको पुस्ता हो नि त। उहाँहरूले यो समाजलाई धेरै कुराहरू दिनुभएको छ, तर समय सँगसँगै आधुनिकरण भनौँ केही न केही कम्युनिस्ट पार्टीभित्र प्रवेश गर्यो भनेर चित्त बुझाउन पर्यो।
है, विलासितामा नेताहरू एकदम रमाउन थालिसक्यो होइन।
सबैभन्दा सुरुमा चाहिँ विलासितामा रमाउन थाल्नुभयो। अनि अहिले राजतन्त्र फर्किनुपर्छ भनेर आजको समुदायले माग गरिराख्नु भएको प्रमुख कुरा यो पनि हो जस्तो लाग्छ मलाई। हिजो यो देश परिवर्तन गर्छु भनेर, यो जनताको लागि काम गर्छु भनेर गएको नेताहरू आज गाडी चढ्नमा रमाए, ठुला ठुला घरमा रमाउन थाले, ठुला महँगा महँगा घडी, महँगा महँगा जुत्ता ज्याकेटहरूमा रमाउन थाले। अनि जनतालाई हिजो त फलानुले मेरो घरमा आएर एक छाक खाएर हिँड्थ्यो होइन, त्यो ल जे जे छ त्यो त्यो खाएर हिँड्छु भन्ने व्यवस्थाबाट यो व्यवस्था परिवर्तन गर्न हिँडेर अनि आज आएर एकाएक गाडी घोडा चढेर हिँड्न थालेपछि जनता बिर्सिएको सत्य हो दाइ।
है,
त्यही भएर पनि अलिकति राजनीतिक वितृष्णा चाहिँ बढेको हो। हिजो एउटाले खान्थ्यो भने आज त 50वटा राजकुमारहरू जन्मिया छन्, 50वटा राजाहरू जन्मिया छन् भनेर पनि जनतालाई चाहिँ अलिकति यो राजनीतिक वितृष्णा चाहिँ भएको हो।
भ्रम। तर हिजो अब त्यो भन्दै गर्दाखेरि अहिले जति सङ्घीयतामा जति पनि कर्मचारीदेखि लिएर स्थानीय तहसम्म जति पनि छ होइन, वडा अध्यक्षदेखि लिएर त्यहाँको मेयर, गाउँपालिका मेयर जति पनि भए पनि, तर हिजोको राजाको पालोमा त त्योभन्दा डबल त्रिबलै थियो नि त होइन र। राजा एक्लै भए पनि उहाँको सम्पत्तिहरू त 3 करोड जनताको भन्दा बढी एक्लैको सम्पत्ति हुन्थ्यो उनीहरूको होइन।
बढी थियो।
के छ अब यो राजतन्त्र र यो गणतन्त्रको विषयलाई नि, गणतन्त्र धरापमा पर्दै गरेको अवस्था हो।
गणतन्त्र धरापमै परिसकेको अवस्था चाहिँ होइन। तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो, मैले सायद त्यो प्रश्नको जवाफ दिन छुटाएँ कि जस्तो लाग्यो, त्यो प्रश्नलाई पनि म यहाँ सम्बोधन गर्ने कोसिस गर्छु। गणतन्त्र धरापमा होइन दाइ। गणतन्त्र किन पनि धरापमा होइन भने हुन त मान्छेले अलिकति ब्रोड कन्सेप्टमा सोचेकै छैन। राजा फर्कियो भने यो देशमा के हुन्छ, भलै त्यो कुरा सम्भव छैन, किनभने त्यो त चियानमा गएर मिल्काइसकेको कुरा हो नि त। राजा फर्किँदै गर्दाखेरि राजा फर्किएको भोलिपल्टबाट तपाईँले यो राजा चित्त बुझेन भन्न पाउनुहुन्न क्या दाइ, होइन?
हो नि।
भोलिपल्टबाट तपाईँले यो राजाको विरुद्धमा बोल्न पाउनुहुन्छ? सम्भव छैन। आज त कमसेकम केपी ओली स्टेडियम जाँदै गर्दाखेरि केपी चोर देश छोड भनेको छ, प्रचण्ड हिँड्दै गर्दाखेरि प्रचण्ड चोर देश छोड भनेको छ, शेरबहादुर चोर देश छोड भनेको छ। आज त यो देशको प्रमुख मै हुँ भन्ने राजनीतिक दलका नेताहरूलाई पनि प्रश्न गर्न पाएछ नि, तैँले गरेको फलानु काम चित्त बुझैन भनेको छ, बोल्न पाएछ। भोलि राजा आओस् त के हुन्छ? एउटा व्यक्तिले शासन सत्ता चलाएर त्यसलाई देवत्वकरण गरेर अब त्यसको कुरा मन परेन भन्न थाल्यो भने त यहाँ त मृत्युभन्दा अरू कुनै कारवाही यिनीहरूले गर्छन् जस्तो मलाई लाग्दैन। एउटा इमेजिनेसन गर्दाखेरि
त्यो पनि त राजा के आधारमा मान्ने क्या अहिले बुझ्दै जाँदा हिजो पो राजा हामी नबुझेर होइन गस एकदम एकदम।
यो बहस नै गलत छ क्या दाइ, बहसै गलत छ। राजतन्त्र फाल्नको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 10 वर्ष जनयुद्ध गरेर त्यति धेरै बलिदानी दिएर यो बलिदानको रगतको भूमिबाट टेकेर उब्जिएको व्यवस्था हो नि दाइ यो।
हो।
आज तपाईँ हामी राजनीति गर्छु, यो देशको प्रधानमन्त्री बन्छु भन्यो भने असम्भव के छ?
हो।
असम्भव छैन नि। यो देशको नेतृत्व मैले पनि गर्न पाउँछु, तपाईँले पनि गर्न पाउनुहुन्छ। यो देशको नेतृत्व म सक्षम भएर आउँछु, मेरो समुदायले मलाई सपोर्ट गर्छ, 3 करोड नेपाली जनताले मलाई सपोर्ट गर्छन् भन्यो भने तपाईँ आज यो गलत नेताहरू फाल्न सक्नुहुन्छ क्या? आजको व्यवस्था गलत होइन, आजका नेताहरू गलत हुन्, नेताहरू बिग्रिएका हुन्, विलासितीमा रमाएका हुन्।
हो।
तपाईँले भनेका जस्तो कम्युनिस्ट धारका नेताहरू कम्युनिस्ट धारका छैनन्। आज यो देश बनाउँछु भनेर हिँडेका मान्छेहरू देश बनाउने छैनन्। हिजोको जस्तै नातावाद, कृत्वावाद, परिवारवाद भन्दा बढी केही पनि छैन।
हो।
भलै तपाईँलाई एउटा सबै व्यक्तिमाथि गणतन्त्र नै ठिक हो भनेर लाद्न लागियो भने त फेरि आजको हाम्रो लोकतन्त्रमाथिको मूल्य मान्यतामाथि नै प्रश्न उठ्छ। मान्छेलाई आफ्नो व्यक्तिगत विचार राख्न पाइन्छ, तपाईँलाई राजतन्त्र ठिक हो भन्न पनि पाइयो कतिले, तर यो व्यवस्था नै फर्काउने कुरा चाहिँ आजको परिस्थितिमा आइसक्दाखेरि यो सही बहस होइन र यो सम्भव पनि छैन,
है, तपाईँ सम्भवै देख्नुहुन्न है?
सम्भवै छैन दाइ। किनभने हामीले सबैभन्दा मुख्य गल्ती कहाँ गरिरहेका छौँ भन्ने कुरा नेपाली जनताले बुझिरहेका छैनन्। भोट हाल्ने बेलामा यिनै झोलेहरूलाई भोट हालेर पठाउने होइन, यिनै मै हुँ भनाउँदा नेताहरूलाई भोट हालेर पठाउने, अनि फलानुले आज यति करोडको हँडी लायो भनेर चित्त दुखाएर हुन्छ।
हामीले जनताले तिरेको करबाट नेताले ठुल्ठुला गाडी चढेर हिँडिराखेका छन्, महँगा महँगा जुत्ता लगाइराखेका छन्, विलासितीमा रमाइराखेका छन्, ती नेतालाई बहिष्कार गर्नुपर्छ भनेर राम्रो प्रतिनिधि चुनाएर पठायो भने त तपाईँको वडादेखि लिएर तपाईँको नगरदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रदेखि लिएर यो देशको प्रधानमन्त्रीसम्म चुन्ने अधिकार त जनतालाई दिएको छ नि त, जनतालाई सुम्पेको हो नि त गणतन्त्रले त।
हो।
अनि गलत व्यक्तिलाई चाहिँ एक प्लेट मासु र 2 बोतल रक्सीको भरमा, 2 लिटर पेट्रोलको भरमा नेता बोकेर हिँड्ने, भोट हाल्ने, अनि पछि आएर यो व्यवस्था गलत हो भन्ने छुट त नेपाली जनतालाई छैन नि त खासमा।
त्यो सँगसँगै अहिले पछिल्लो समयमा हुन त तपाईँहरूको पार्टीले त निकै पहिला नै जुन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति लगायतका एजेन्डाहरू बोकेर आउनुभएको पार्टी के अरे तपाईँहरूको पार्टी हुनुहुन्छ। अहिले पछिल्लो समयमा धेरै युवाहरूको चाहिँ अब गणतन्त्र नै ठिक छ तर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतितिर जानुपर्छ भन्ने लाइनको युवा पुस्ताहरूमा पनि त्यो देखिन्छ क्या। अब के लाग्छ तपाईँलाई नेपालमा अब यो व्यवस्था टिकाउन अथवा नेपाललाई अलिकति सिस्टम बलियो बनाउन, देशमा अलिकति सुधार ल्याउनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी ठिक हो कि अहिलेको संसदीय नै ठिक हो, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
माओवादीले आजभन्दा करिब 10-12 वर्ष अगाडि नेपाली जनतालाई बाँडेको सपना हो यो, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आजको आवश्यकता हो भनेर। त्यतिखेर माओवादी पछाडि परेको पनि त्यही भएर हो जस्तो लाग्छ क्या मलाई। कति कामहरू गरेको छ, राजनीतिक परिवर्तनहरू त्यत्तिकै भएको छ, समुदायका मान्छेहरूले पहिचान पाएको छन्, समानता छ होइन, विविधता छ, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको छ, संविधानले यतिका धेरै अधिकारहरू, प्रदत्त अधिकारहरू दिएको छ, जनतामा निहित तन्त्र हो नि त यो त, जनतामा निहित शासन व्यवस्था हो नि त। यो कुरा जनतालाई बुझाउनै सकेका छैन। हिजोदेखि बोकेको एजेन्डा त्यतिखेर नेपाली जनतालाई के के नभयो होइन, के के नभयो, गरि नै हाल्छ कि, सकाइ नै पो हाल्छ कि, राष्ट्रपति नै त्यसरी आयो भने त के हुन्छ भन्ने भयो। तर अब अहिले बिस्तारै वडाको एउटा सदस्यदेखि लिएर त्यसको प्रधानमन्त्रीसम्म चुन्दै गर्दाखेरि, भोट हाल्दै गर्दाखेरि चाहिँ होइन, यो जबसम्म राष्ट्रपतिको मुख्य काम के हो भन्ने कुरा, काम कर्तव्य के हो भन्ने कुरा जनताले अहिले बुझ्दैछन् क्या दाइ। बुझाउन नसक्नु हाम्रो पनि कमजोरी होला, हामी आत्मालोचित पनि छौँ, त्यो कुरा बुझाउन सक्नु पर्थ्यो। न हिजोको जनयुद्धको उपलब्धि बुझाउन सकियो, न आजको व्यवस्था हामीले लिएर आएको हो भनेर बुझाउन सकियो, न आजको पुस्तालाई गणतन्त्रको महत्त्व बुझाउन सकिराखेको छ। हामीले देखेको सपनाभन्दा 10 वर्ष पछाडि रहेको नेपाली समाजले आज प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति चाहिन्छ भन्दै गर्दाखेरि यो एजेन्डा नेकपा माओवादी केन्द्रले बोकेको हो भन्ने कुरा बिर्सियो। आज यही राजनीतिक मुद्दा बनाएर नेपाली कङ्ग्रेसले र एमाले अहिले राजनीतिक एजेन्डाको रूपमा अगाडि बढाइरहेका छन्। अब यो कुरा नेपाली जनताले बुझेकै छैनन्। आजको आवश्यकता किन पनि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति हो भन्दाखेरि कमसेकम यो देशको राष्ट्रपति मात्रै पनि एउटा संसदीय दलको मान्छे गएन भने दलको नेता गएपछि त दलको कुरा सुन्नु पर्यो नि, दलप्रति वफादार हुनु पर्यो नि।
हो।
तर जनताले निर्वाचित गरेर पठाएपछि जनताप्रति वफादार हुनुपर्छ, जनताको कुरा सुन्नुपर्छ, जनताको माग सुनवाई हुनुपर्छ भन्ने कुरा अलिकति बढी अकाउन्टेबल हुने भएको भएर, जवाफदेही हुनुपर्ने भएको भएर पनि मेरो विचारमा, हाम्रो पार्टीको विचारमा आजको आवश्यकता प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति नै हो।
तर यसो भन्दै गर्दाखेरि फेरि काङ्ग्रेस एमालेहरू अहिले पहिलो दोस्रो पार्टी होइन, संसदको ठुलो पार्टी, उहाँहरूले त यो मान्दैन होला नि त होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जाँदाखेरि त्यो।
उहाँले राजनीतिक एजेन्डा बनाएर बेचिराख्नु भएको छ, किनभने उहाँहरूसँग नयाँ दिनको लागि केही पनि मोडालिटी छैन क्या।
हजुर।
हामी त सामुदायिक समाजवाद भनिराखेका छौँ, समाजतिर फर्किराखेका छौँ, जनतासँग माओवादी अभियान भनिराखेका छौँ, पूर्व मेची महाकाली गरिराखेका छौँ, हिँडिराखेका छौँ, जनतासँग प्रत्यक्ष भेटवार्ता गरिराखेका छौँ।
हो।
अब यहाँ सत्ताको लागि राजनीतिक एजेन्डा मिल्नुपर्छ भन्ने कुरै उहाँहरूले बिर्सिसक्नुभयो कि सत्ताको लागि एउटा स्वार्थमा लिप्त भएर गठबन्धन गरिराख्नु भएको छ, कुनै नीति छैन, कुनै योजना छैन। अनि यस्तो सरकारले गर्छ भनेर परिकल्पना गर्ने हामी नै मूर्ख हो कि?
है।
हजुर।
अब तपाईँहरूको जुन बाँडेको सपनाहरू छ माओवादीले बाँडेको, हर कोहीले आजभोलि चाहिँ के हुन्छ भने नि मैले बाहिर यसो हेर्छु होइन, सुन्छु, यसो चिया कफी खाने ठाउँहरू पनि चलिरहेको हुन्छ क्या, काहीँ न काहीँ चाहिँ होइन माओवादी नै ठिक पसन्द ठिक रहेछ, आँटिलो मान्छे रहेछ हौ होइन। जस्तो तपाईँहरूको त्यो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाको पालामा ड्याङ ड्याङ होइन समकालीन त्यतिखेर गृहमन्त्रीज्यूहरूलाई नै थुन्ने जुन होइन लामके के अरे खाँडाहरूलाई लगायत आफ्नै पार्टीको होइन नन्दकिशोर पुनको छोराहरूलाई लगायत महराजीहरूलाई मुद्दा हाल्ने त्यो भयो नि। त्यसले गर्दा एउटा मान्छेमा एउटा आशा चाहिँ जगाएको छ यो होइन अहिलेको जेनेरेसनमा, अहिलेको जनताहरूमा। तर त्यसलाई अझै ओभरट्याक गरेर यति भ्रमको खेती भइरहेछ नि राजतन्त्रले। यो राजतन्त्रको विषयमा चाहिँ राज्य किन गम्भीर नबनेको क्या? मलाई चाहिँ के लाग्छ भने मेरो तर्फबाट नि अब यो गणतन्त्रकै होइन, हामी अहिलेको व्यवस्थाभित्रै रहेर यत्रो पोडकास्ट गरिरहेको छौँ, यति मजाले गफ गरिरहेको छौँ होइन, यो कुरा भोलि सबले सुनिहाल्छ देखिहाल्छ होइन। तर हिजो राजाको पालामा मेरो पुर्खाले दसैँ नमान्ने भन्दाखेरि होइन झुन्डै झुन्डै मारेको चाहिँ हाम्रो धनकुटाको होइन रामलिहाङ रिदिहाङमा राईहरूलाई चाहिँ दसैँ नमान भन्दाखेरि मान्ने भन्दाखेरि चाहिँ झुन्डै झुन्डै मारेको इतिहास हामीले भोगेको छौँ, देखेको छौँ नि त पुर्खाहरूले। त्यो हुँदाहुँदै पनि बुझ्दैन क्या, किन यतिसरी आफ्नै जन्जालमा फस्नु खोजेको?
किनभने दाइ आजको पुस्ताले आफ्नो धरातलै थाहा छैन क्या दाइ, कहाँबाट आएको भन्ने कुरै थाहा छैन, के भोगेको भन्ने कुरै थाहा छैन। जन्मिँदैमा मोबाइल फोन बोकेर जन्मेको पुस्ताले, इन्टरनेट देखेर जन्मेको पुस्ताले मिमको दुनियाँमा हराइराखेको छ क्या दाइ। कुन कुरालाई कसरी मिम बनाउन सकिन्छ भन्ने मात्रै छ आजको जेनजी पुस्तालाई। तपाईँले सोसियल मिडियामा जे कुरा हालिदिनु भयो त्यो मात्रै छ कि। आजको व्यवस्थाको, आजको परिवेशको कुरा गर्ने हो भने हामी स्मार्ट तानाशाहीहरूबाट शासित समुदाय हौँ, शासित व्यक्तित्वहरू हौँ नि। किनभने जनता शिक्षित छैन, साक्षर छैन भनौँ भने साक्षर छ, शिक्षित छ भनौँ भने शिक्षित छैन। जे कुरा बाहिर देख्थ्यो त्यही कुरा भनिदिन्छ। प्रचण्डले आज संसदमा केपी ओलीलाई कुटे भनेर न्युज हालिदिन्छ युट्युबरले, सोसियल मिडियाले। अनि न्युजको हेडलाइनहरू यस्तो भ्रामक समाचारहरू फैलाइदिन्छ कि दाइ त्यो तथ्य के हो भन्ने कुरै बुझ्दैन क्या आजको पुस्ताले। अनि यो पुस्ताले राजतन्त्र फर्किनुपर्छ भनेर वकालत गरेको म चाहिँ अचम्म मान्दिनँ।
है
केही पनि थाहा छैन, विषयवस्तु नै बुझेको छैन, गणतन्त्र कसरी आयो, यो गणतन्त्रले हामीलाई के के दिएको छ, यो गणतन्त्र नहुँदाखेरि हाम्रा के के अधिकारहरू खोसिन्छन् भन्ने कुरा अहिले राजतन्त्र मागिरहेका, माग गरिरहेका, आन्दोलनमा हिँडिरहेका पुस्तालाई बुझाउने हो भने यो आन्दोलन आफै सेलाउँछ।
त्यो त तपाईँले
धर्मको नाममा, जातको नाममा पोलिटिक्स गरेर हिँडी बजाइदिन जुदाइदिन खोजिरहेका छन् नि त। जस्तो नेपाल एउटा बफर स्टेट जस्तो भएर बिचमा बसिराख्दाखेरि ठुला ठुला एकपट्टि पुरै कम्युनिस्ट सरकार छ, अर्कोपट्टि पुरै धर्मको जायजाति छ होइन। अनि नेपाललाई धर्मको नाममा पोलिटिक्स गराउन खोजेर अर्को देशले हाँकिराखेको कुरै बुझिरहेको छैन। आजको सत्ता किन बोलिरहेको छैन? यत्रो राजावादीहरू सलबलाउँदै गर्दाखेरि यदि म इमेजिन गर्छु क्या दाइ, यतिखेर सरकारमा नेकपा माओवादी केन्द्र भएको भए यो राजावादीहरूको हविगत के हुन्थ्यो होला क्या? हिजो तपाईँको नागार्जुनबाट तिनीहरूको टाउको काटेर श्रीपेज निकालेर लिएर आएर चाहिँ यो श्रीपेज चाहिँ अब प्रत्येक जनताको टाउकोमा हुनुपर्छ भनेर राखिदिएको पार्टी हो नि त माओवादी। प्रत्येक जनता आफैमा राजा हो भनेर राखिदिएको हो नि त। हामी जनताको सेवा गर्नको लागि जन्मेका, हामी नोकर हौँ भनेर राजनीति गर्न हिँडेका मान्छेहरू हुन् नि। यतिखेर माओवादी केन्द्र सत्तामा भएको भए के हुन्थ्यो होला? स्वार्थभन्दा केही पनि छैन कि।
तर तपाईँहरूको के यसरी बुझौँ हामी, जसको नीति त्यसकै नेतृत्व चाहिन्थ्यो कि नभएर हो?
यो त हामीले पटक पटक भनेका छौँ दाइ। जस्तो पुष्पकमल दाहाल प्रचण्ड, कमरेड प्रचण्ड तीनचोटि प्रधानमन्त्री भइराख्दाखेरि पहिलोचोटि कुनै पनि देशलाई सुव्यवस्थित ढङ्गले चलाउने हो भने सबैभन्दा पहिला यो देशको नीति परिमार्जन गर्नुपर्छ। प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि मलाई पहिलोचोटिको कार्यकाल यो संसदीय व्यवस्था कसरी फङ्सन गर्छ, कसरी काम गर्छ भन्ने कुरा बुझ्दा बुझ्दै समय गयो भनेर भन्नुभएको छ। दोस्रोचोटि कैयन नीतिहरू बनाएका छन् कि कति धेरै राज्य सञ्चालन गर्नको लागि नीति, ऐन, कानुनहरू बनाएका छन्। हाम्रै पहलमा देशमा संविधान लागू भयो, जनताको अधिकार जनतातिर भन्ने भयो, जनताको शासन भन्ने भयो। र यो सँगसँगै हामीले तेस्रोचोटि अझ प्रत्यक्ष रूपमा भोगेर राजनीति बुझ्ने भएदेखि प्रचण्ड तेस्रोचोटि प्रधानमन्त्री भएको बेलामा म आफैले देखेको कुरा भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको कुरा गरौँ न, आफ्नै पार्टीभित्रको मान्छेलाई पनि छोडेनन् नि त। इतिहासको सबैभन्दा सफल गृहमन्त्री कमरेड नारायण काजी श्रेष्ठ होइन, जसले न कुनै परिवारवाद हेऱ्यो, न कुनै नातावाद हेऱ्यो, न कुनै कृपावाद हेऱ्यो, नितान्त नेपाली जनताको लागि काम गर्ने भनेर हिँडेका हुन् नि त।
हजुर।
अनि यसो फर्केर हेर्दाखेरि गर्व पनि लाग्छ। र हामीले अस्तिको चुनावमा पनि एउटा मुख्य एजेन्डा बनाएकै थियौँ नि, जसको नीति त्यसको नेतृत्व। हामीले सात बुँदे सम्झौता, शान्ति सम्झौता गर्दै गर्दाखेरि नेपाली जनताको लागि भनेर जे जे सम्झौताहरू गरेका थियौँ, नेपाली जनतालाई जनयुद्ध गर्दै गर्दाखेरि यो समाजमा यसरी आमूल परिवर्तन आउँछ, हामीले देखेको सपना यो हो, नेपाल यो हुनसक्छ, तपाईँहरू यस्तो समुदायमा बाँच्न सक्नुहुन्छ भनेर हामीले जुन एउटा सपनाको संसार क्रिएट गरेका थियौँ त्यतिखेर, त्यो संसार हामीले नेपाली जनतालाई दिन नसकेको कुरा त शाश्वत सत्य हो। तर त्यसको लागि चाहिँ सत्ताभन्दा बाहिर रहेर होइन, जबसम्म त्यो मान्छे आफै कुर्सीमा बसेर त्यो कुराहरू एक्जिक्युसन गर्न पाउँदैन नि, ती कुराहरूले मूर्त रूप पाउँदैन। हामीले लिएर आएको एजेन्डाको माया एमालेलाई किन हुन्छ, कङ्ग्रेसलाई किन हुन्छ? अनि यसको लागि पनि नेपाली जनताले चाहिँ एकचोटि अब 84को चुनाव आउँदैछ, त्यसको लागि चाहिँ सही व्यक्ति छान्नु पर्यो। हामीले बनाएका नीतिको लागि चाहिँ हाम्रो आफ्नो नेतृत्व हुनु पर्यो कार्यान्वयन गर्नको लागि पनि।
यसो भन्दै गर्दाखेरि अब थोरै म तपाईँको व्यक्तिगततिर जान्न चाहन्छु कि अब होइन, अहिले पोलिटिकल कुरा धेरै भयो। तपाईँ आफै लको विद्यार्थी, भर्खर एलएलबी के भन्छ, एलएलबी बिएल सकिनुभयो, अब त अलिक पछाडि होइन अधिवक्ता आशा भनेर हामीले सम्बोधन गर्ने दिन आउँछ होइन।
बिएलएलबी।
त्यो सँगसँगै कानुनको कुराहरू पनि मलाई थोरै जोड्न मन लाग्यो क्या। नेपालमा भइरहेको अहिलेको कानुनहरूमा कतिको विभेदहरू पाउनुहुन्छ तपाईँ आफै? त्यो अलिकति विभेदित समुदायबाट हुनुहुन्छ, त्यसले गर्दाखेरि कानुनभित्र पनि विभेदहरू कसरी केही पाउनु भएको छ?
कानुनभित्र विभेदहरू भन्दा पनि दाइ हामी कुन पृष्ठभूमिबाट उठेर आयौँ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बोल्नै नदिने व्यवस्थाबाट, मान्छे नै होइन भन्ने व्यवस्थाबाट कमसेकम आज दलितहरूको लागि अधिकार, सीमान्तकृत समुदायको लागि अधिकार, हाम्रो लैङ्गिकताको पहिचान, हाम्रो जातीयताको पहिचान, हाम्रो भौगोलिक रूपको पहिचान आज संविधानको प्रस्तावनादेखि लिएर मौलिक हक अधिकारसम्मको कुराले छुट्याइदिएको छ। तपाईँको आफ्नो आफ्नै पहिचानको लागि छुट्याउनको लागि देशमा सङ्घीयता लागू भएको छ, 7वटा प्रदेशमा विभाजन भएको छ। मध्य प्रदेशको आफ्नै छ, प्रदेश नम्बर 1 को आफ्नै छ, गण्डकी प्रदेशको आफ्नै छ। त्यहाँभित्र भएका हरेक किसिमका जात जातिका समुदायका मान्छेहरूले त कमसेकम हिजोको जस्तो एउटा राजाको फरमान कुर्न पर्ने बेला छैन नि त। अहिले त आफ्नो स्थानीय सरकारहरू छन्, ती कुराहरूले एकदमै तल जेरो लेभलबाट पनि प्र्याक्टिस भइराखेका छ नि त।
हो।
अनि कानुनले, नेपालको कानुन यस्तो प्रोग्रेसिभ कानुन छ कि दाइ, साउथ एसियन कन्ट्रीहरूमा हेर्ने हो भने नेपालको कानुन सबैभन्दा प्रोग्रेसिभ कानुन।
त्यो चाहिँ कसरी होला?
कसरी भने तपाईँको बाहिर तपाईँले आजसम्म पनि हेर्नुभयो भने जाति छुवाछुत भेदभावको विषयमा ठुलो मुद्दा चलिराखेको हुन्छ कि ती कुराहरू कमसेकम हाम्रो त देशको मूल कानुनले सम्बोधन गरेको छ नि त, बाहिर त त्यो कुरालाई कानुनको रूपमा सम्बोधनै गरेको छैन के। यो समस्या छ भनेर, यो समस्या एक्जिस्ट गर्छ भनेर मानेकै छैन। यति धेरै लेडिज फ्रेन्डली, हामी महिला के अरे महिला फ्रेन्डली कानुनहरू बनेका छन् कि नेपालमा होइन, कमसेकम 33% महिलाको अधिकार भनेको छ, हरेक ठाउँमा दलित समुदायको सुनिश्चितता भनेको छ, हरेक ठाउँमा आदिवासी समुदायको सुनिश्चितता भनेको छ, जनजाति समुदायको भनेको छ, मुस्लिम भनेको छ होइन, पिछडिएको क्षेत्र भनेको छ, सबैलाई एउटा एउटा पहिचान त दिएको छ नि त, सबैको अस्तित्व मजाले स्वीकार गरेको छ क्या। तर बाहिर हो।
तर त्यो त कागजमा मात्र भयो होला नि त होइन?
अनि सबैभन्दा ठुलो समस्या नै के भइरहेको छ भन्दाखेरि नीति स्पष्ट छ तर कार्यान्वयन छैन कि। नीति स्पष्ट छ, कार्यान्वयन छैन।
तर कार्यान्वयन चाहिँ इम्पोर्टेन्ट होला नि त होइन, कार्यान्वयन गर्नु चाहिँ है।
कार्यान्वयन सबैभन्दा इम्पोर्टेन्ट कुरा हो दाइ। त्यसको लागि पनि एकचोटि नेकपा माओवादी केन्द्रले यो देशको नेतृत्व गर्न जरुरी छ।
तर त्यो
न्यायालयहरू हेऱ्यौँ भने दाइ यति धेरै भ्रष्टाचारी छ कि, यति धेरै भ्रष्ट छ कि हामी इमेजिन पनि गर्न सक्दैनौँ कि। सानो मुद्दा बोकेर गयो भने यो मुद्दा त यति धेरै जटिल रहेछ, यसलाई चाहिँ तपाईँहरूले अलिअलि चिया खर्च दिनुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ भन्छ।
है
हामी आफै इन्टर्न गर्न जाँदाखेरि पनि हामीले भोगेको कुरा कि। अनि एउटा सामान्य जनताले यो देश मेरो पनि हो, यो न्यायालय मेरो पनि हो, यहाँ पहुँच बिना पनि काम हुन्छ, जो मान्छे वास्तविक पीडित छ त्यसलाई न्याय दिन्छ भन्ने र महसुस गर्न सक्दैन भने अनि यो व्यवस्थाभित्रको मान्छेले राजतन्त्र माग गर्नु पनि ठिकै हो।
है। तपाईँ आफै अहिले भर्खरै होइन, अब तपाईँ अधिवक्ता बन्दै हुनुहुन्छ, तपाईँ आफै अहिले यो न्यायालयको विकृति देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ, सुनिराख्नु भएको छ नि, फेरि त्यहीँ कसरी हात हाल्नुभयो, के गर्ने त्यहाँ गएर, के क्लियर बनाउने सोच बनाउनु भयो कि कसरी?
दाइ सबैभन्दा सुरुमा चाहिँ मेरो यो कानुनको जर्नीतिर अगाडि बढ्नुको चाहिँ एउटा आफ्नै कथा छ भनौँ न।
कानुन नै किन रोज्नुभयो हजुरले?
राजनीतिको नसा यति धेरै लागेछ कि दाइ, सुरुमा चाहिँ यो समाजको अन्यायको विरुद्धमा आवाज बोल्छु भन्ने थियो जातीयताको हिसाबमा। सुरुमा चाहिँ यो जातीयताको हिसाबमा दलित भनेर सबले हेप्छ, यो अन्यायको विरुद्धमा चाहिँ म आवाज उठाउँछु, दलितले पनि गर्न सक्छ भनेर देखाइदिन्छु भन्ने थियो त्यतिखेर। त्यसको लागि के गर्नुपर्छ? राजनीति गर्नुपर्छ। जब यो देशको पोलिसी मेकिङ लेभलमा हामी पुग्छौँ, जब यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्छौँ, अनि अब यहाँ बाहुनहरूले क्षेत्रीयहरूले पनि हामीलाई चाहिँ नमस्कार गर्नुपर्छ, ढोग्नुपर्छ होइन। यिनीहरूले अब नमानेर सुख, त्यो ट्यालेन्टले पाएपछि त गर्नुपर्छ भन्ने भयो नि त। अनि राजनीति गर्न के गर्ने त भन्दाखेरि खालि नेता बिग्रियो, खालि नेता बिग्रियो, खालि नेता बिग्रियो। किन नेता बिग्रियो भन्दा नेता चाहिँ बन्छ, सपना चाहिँ बाँड्छ, नीतिसङ्गत केही पनि काम गर्दैन।
अनि यो संसदीय व्यवस्थाभित्र जसरी काम हुनुपर्ने हो त्यसरी काम भइरहेको छैन भने चाहिँ सबैभन्दा सुरुमा के गर्ने त? अब म कानुन पढ्छु, म राम्रो नेता हुनु छ भने मैले कानुन पढ्नुपर्छ भनेर कानुन पढ्न सुरु गरेको सुरुमा चाहिँ।
है।
तर अब कानुन पढ्दै जाँदाखेरि यो 5 वर्ष 6 वर्ष भनौँ न, लगभग यो 5-6 वर्षको जर्नीमा चाहिँ धेरै कुरा चेन्ज भयो। यहाँ अजित मिजारहरूको केस पढ्दै गर्दाखेरि, नवराज विकहरूको केस पढ्दै गर्दाखेरि चाहिँ आवाज उठाएर मात्रै समस्या हल हुँदैन। यसको लागि चाहिँ न्यायालयको ढोका पनि ढकढक्याउनुपर्छ, यो देशको नेतृत्व गरेर कुर्सीमा बसिरहेका मान्छेहरूको कुर्सी पनि ढकढक्याउनुपर्छ, कुर्सी पनि तान्नुपर्छ, फाल्न सक्नुपर्छ। त्यो सामर्थ्य चाहिँ मलाई मेरो अब छिट्टै नै अधिवक्ताको कालो कोटले दिनेछ। त्यही भएर पनि यो न्यायालय मेरो लागि एउटा सपना बनेको छ।
त्यो भन्दै गर्दा त्यो न्यायालयभित्र अथवा तपाईँ अधिवक्ताहरूभित्र पनि पुरै त्यहाँ पनि राजनीतिक घुसपेट हुन्छ होइन, राजनीतिको ए फल्ना चाहिँ त्योलाई सिधै है।
अँ हुन्छ नि दाइ, यो नेपालमा केही पनि ठाउँ छैन क्या दाइ जुन राजनीतिबाट टाढा भयो। तपाईँ हेर्नु न, शिक्षकभित्र पनि राजनीतिक दलको आफ्ना आफ्नै उ छ, भातृ सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरू छन्, मजदुरभित्र आफ्नै छ, विद्यार्थीभित्र आफ्नै छ, डक्टरहरूभित्र आफ्नै छ, फिल्म बनाउने चलचित्रकर्मीहरूभित्र छ, अनि मिडियाकर्मी आफ्नै छ।
मिडियाकर्मी आफ्नै छ।
अनि न्यायालय खासमा सबैभन्दा चोखो हुनुपर्ने कुरा न्यायालय हो। कुनै पनि राजनीतिक पहुँचभन्दा टाढा सर्वसाधारण जनताको लागि वास्तवमै आँखामा पट्टी लिएर को आफ्नो को पराई भन्ने कुरा नछुट्याइकन बराबर जोख्नुपर्ने ठाउँ हो न्यायालय। तर त्यसो भइराखेको छैन। यो राजनीतिबाट नेपालको कुनै पनि क्षेत्र चाहिँ अछुतो छैन दाइ।
है। त्यो पछिल्लो समयमा अहिले थोरै मिडियाको हेर्नुपर्छ क्या, मिडियाकर्मीहरू होइन। म चाहिँ तपाईँसँग अब रहेर एउटा कम्युनिस्ट मुभमेन्ट र अहिलेको युवा पुस्ताहरूको राजनीतिको विषयमा हामी कुरा गरिरहेको छौँ नर्मल्ली होइन। तर अहिले पछिल्लो समय हेर्नुपर्छ, बालेन, रवि लामिछाने हर्कहरूको चाहिँ पोस्ट हाल्नु वा म उनीहरूलाई हतार क्या, उसको राम्रो कुरा मात्र, उहाँहरूभित्र त्रुटि भएको कुरा हाल्दैन। तर काङ्ग्रेस, एमाले, माओवादी अथवा कुनै पनि एबिसी पार्टीहरूको नाम देख्यो भने सबैभन्दा बढी त्यहाँ होइन तपाईँले भने जस्तै मिम कि के बनाएर होइन हरेक गर्छ। त्यसले गर्दाखेरि किन मिडियाले अब नेपालको एउटा चौथो अङ्ग होइन पत्रकारिताले अलिकति उहाँहरूले गरेको त्रुटिहरू त केलाउने नै हो, तर त्यहाँ गलत भइरहेको छ भनेर फेरि सुधार्ने बाटो पनि त उहाँहरूले देखाउनु पऱ्यो होला नि त होइन। त्यसले गर्दा यो राजनीति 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 होइन।
सबैभन्दा सुरुमा चाहिँ दाइ सही समाचार मात्रै सम्प्रेषण गर्न पर्यो कि जनताले जबसम्म यो कुरा सही, यो कुरा गलत अथवा यो कुरा चाहिँ तथ्यगत हिसाबमा यो कुरा सही छ भनेर थाहा नपाउन्जेलसम्म त्यो कुराको विषयमा सही धारणा बनाउनै सक्दैन क्या। अनि यस्तै गणतन्त्र कि राजतन्त्र भन्ने बहससम्म पुग्छ देश।
फेरि के भएको त अब अहिलेको समय अनि त्यो सही कुराहरू सुन्दैन पनि त, हेर्दैन पनि। तपाईँले अघि भन्नुभयो जस्तै हेडलाइन पढ्ने सक्यो, अब त्यहाँभित्र के के छ व्याख्या गरेको कुरा पनि नपढ्ने, अनि त्यहाँभित्र लेखेको कुराहरू बुझेर त्यसको होइन।
जस्तो मिडियाकर्मी साथीहरूलाई पनि मेरो अब हामी गफ गरिराखेका छौँ, हाम्रो गफै गफबाट एउटा अनुरोध चाहिँ सत्य तथ्य समाचारहरू सम्प्रेषण गरिदिनु पर्यो। नागरिकलाई चाहिँ सूचनाको हक अधिकारबाट वञ्चित गर्न मिलेन होइन। भ्रामक समाचार जति बढाउँदै, जति छर्दै, जति फैलाउँदै जान्छौँ यो देशमा निराशता त्यति नै बढ्दै जाने कुरा न हो। यस्ता कुराहरूलाई चाहिँ रोक्नुपर्छ। बेलैमा रोकिएन भने आज युवाहरू यो देशमा किन बस्न चाहिरहेका छैनन् भने जताततै हेऱ्यो भ्रष्टाचारभन्दा केही पनि छैन, आफ्नो मान्छेभन्दा केही पनि छैन। कतिपय काम गर्ने उहरूको इम्प्लोइमेन्टहरूको दाइ विज्ञापनै खुल्दैन, आफ्नो आफ्नो मान्छेहरू हाल्छन् होइन। जहाँ पनि परिवारवाद, कृपावाद, नातावाद लागू गराइदिन्छ। अनि मजाले पढ्यो पढ्यो पढ्यो, 5-5 वर्ष लगाएर ब्याचलर पढ्छ, 2-3 वर्ष थप लगाएर मास्टर्स पढ्छ। अनि जब यो देशमा काम गर्ने बेला हुन्छ, जब यो देशमा सम्भावना उसको परिश्रमको फल खाने बेलामा चाहिँ आफ्नो मान्छे लगेर फ्याट्टा हालिदिन्छ। अनि युवालाई वितृष्णा किन नहोस्, युवा वैदेशिक पलायन किन नहोस्, आफ्नो दक्ष जनशक्ति बाहिर किन नजाओस्। यस्तो कुराहरूमा चाहिँ मिडियाको पनि ठुलो हात छ। सही समाचार दिन सकियो भने जनताले पक्कै पनि सही निर्णय गर्छन् जस्तो मलाई लाग्छ।
तपाईँले जुन यो कुराहरू गर्दै गर्दाखेरि जुन हामीले गणतन्त्र पश्चात बोल्ने अधिकारको कुराहरू होइन, मौलिक अधिकारको कुराहरू त सुनिश्चित भइसक्यो, विकासको कुराहरूमा चाहिँ कतिको परिवर्तन पाउनु भएको छ?
विकासको कुराहरूमा पनि हेरौँ न दाइ, हामी अहिले मजाले एउटा लाइट मुनि बसेर पोडकास्ट गरिराखेका छौँ होइन। हिजोको समयमा न बिजुली थियो, न रोड थियो होइन, न कुनै सरकारी संरचनाहरू परिपक्व रूपमा चाहिँ चलिराखेका थिए। कमसेकम यो देशमा सङ्घीयता लागू हुँदै गर्दाखेरि त आज तपाईँको एउटा वार्डको भवन पनि हामीले त सुव्यवस्थित ढङ्गले संरचना बनेको हामी देख्न सक्छौँ नि। अधिकांश ठाउँमा अहिले नेपालको लगभग 70-75% भूभागमा बिजुली गइसकेको छ होइन। कल कारखानाहरू चलिराखेका छन्, मान्छेले आफ्नो बिजनेस चलाइराखेका छन्।
अनि त्यो सँगसँगै आज कतिपय सबै कुराको एउटा पोजिटिभ र नेगेटिभ पाटो चाहिँ हुन्छ कि। अब जस्तो बजेट जति भ्यू टावर बनाएर सकायो भनेर कत्रो ठुलो बहसै चलिरहेको छ होइन, तर त्यो सँगसँगै त्यसले फेरि आन्तरिक पर्यटकहरूलाई, बाह्य पर्यटकहरूलाई भित्राइ पनि राखेको छ।
हो।
अब सबै आधुनिकीकरण विकास सँगसँगै चाहिँ केही कुराहरू राम्रा पाटो पनि छन्, केही कुरा नराम्रा पाटोहरू पनि छन्। तर देशमा गणतन्त्र आएदेखि हेर्ने हो भने चाहिँ कमसेकम एउटा परिवारलाई सम्भ्रान्त बनाउनको लागि, एउटा परिवारलाई समृद्ध बनाउनको लागि कमसेकम एउटा परिवारले मोती लिने कि हिरा लिने कि होइन रुबी लिने कि भनेर छान्ने व्यवस्थाबाट हामी त्यो व्यवस्था फालेर आज कमसेकम दुईवटा घर ऊ त्यो पारी गाउँमा पनि रहेछ, त्यो पारी गाउँमा चाहिँ बाटो कसरी पुर्याउन सकिन्छ भन्ने बहससम्म आइपुगेका छौँ नि त। अनि त्यही भएर विकासले पनि आफ्नो गति लिँदैछ भनेर बुझौँ।
तर यही कुराहरू त यही विकास भइरहेको कुराहरू चाहिँ बुझ्न नसकेर सबै राजाको पालामा भएको थिए, उद्योग धन्दा सबै गणतन्त्र आएपछि बन्द भए होइन।
त्यही त दाइ, भ्रामक समाचार भ्रामक समाचार, मिथ्य समाचार, त्यसलाई सही गरौँ।
यो डिजिटल जमाना कति साह्रो के अरे मौलाएर गयो है।
मैले भने नि दाइ, हामी त स्मार्ट तानाशाहीहरूबाट शासित भइराखेका छौँ क्या। तपाईँ म अब आफ्नै कुरा गरौँ न होइन, कुनै लेख आयो भने म आफै पनि हेडलाइन पढेर छोडिदिन्छु क्या। अब भित्र पढ्न झ्याउ लाग्छ मलाई कहिलेकाहीँ। म हेडलाइन पढेर ए अँ आज देशमा यस्तो भएछ भन्ने हुन्छ, भित्र पढ्ने जाँगर लाग्दैन कहिलेकाहीँ। अनि भित्र कन्टेन्ट के लेखा हुन्छ थाहै हुँदैन। अनि साथीहरूसँग कुरा गर्न बस्यो भने अँ आज नेपाली कङ्ग्रेसमा त यस्तो भएछ नि भनेर भन्यो, तर भित्रको गुदी कुरा केही पनि थाहा छैन।
है।
अनि त्यो भयो भने चाहिँ देश अब जाने यस्तै डिजास्टरतिर हो।
अब फेरि म तपाईँलाई विद्यार्थीसँग कुराहरू जोड्न चाहनु मन लाग्यो क्या। अब तपाईँ विद्यार्थी नेता हुनुहुन्छ होइन, एउटा केन्द्रीय नेता हुनुहुन्छ, त्यही पनि एकदम अध्यक्ष पछिको तपाईँ मेजर फाइभभित्रको सम्मानित सबभन्दा झन् निर्णायक तहमा हुनुहुन्छ सचिव होइन।
त्यस्तो त होइन। हजुर।
के लाग्छ तपाईँहरूको विद्यार्थी भर्खरै होइन, अब उपनिर्वाचनको सोभीको हेर्दाखेरि माओवादीको प्यानलहरू धेरै विजयी भएर आउनु भएको छ नयाँ, त्यसको अर्थमा हेर्दाखेरि त युवाहरूले त नयाँ कुरा चाहिरहेको देखिन्छ होइन। त यद्यपि जहिले हाम्रो देशको शिक्षा नीति पढ्ने पढे पढे पाठ सोह्र दुना आठ नै हो, जहिले त्यो चाहिँ कसको कविता कसको प्रेम कहानी त्यही पढेर जिन्दगी बिताउने, व्यवहारिक शिक्षा होइन, युरोपहरूको जस्तो त्यस्तो।
यस्तो छ दाइ, हामी त यति धेरै आउटडेटेड शिक्षा नीतिमा बाँचिराखेका छौँ कि जस्तो अस्ति भर्खरै मात्र पनि शिक्षकहरूको त्यत्रो ठुलो आन्दोलन भयो। त्यो आन्दोलनको एउटा प्रमुख रिजन भनेको पनि त शिक्षा विधेयक परिवर्तन गर, शिक्षा नीति परिवर्तन गर भन्ने थियो नि त। अब त्यस्ता कुराहरू कस्ता छन् भने आजको स्टुडेन्टलाई के चाहिएको छ भन्ने कुरा चाहिँ आजको हाम्रो जुन यो एजुकेसन एक्टले दिन सकिरहेको छैन कि। यति धेरै आउटडेटेड कुरा पढाइरहेका छौँ कि देश कहाँबाट कहाँ पुगिसक्यो, अझै पनि त्यही अब हिस्ट्री त पढाइराखेका छौँ होइन, त्यो सँगसँगै आजको व्यावहारिक पक्षमा के के चाहिन्छ, आजको सैद्धान्तिक बहसको मात्रै ठुलो कुरा होइन नि त। नेपाललाई हामी यो नेपालमै बस्नको लागि अथवा हामीले डक्टर पढाइरहेका छौँ, इन्जिनियर पढाइरहेका छौँ, लयर पढाइरहेका छौँ भने यहाँको माटोको लागि, नेपाली माटोको लागि, नेपाली युवाहरूको लागि सुहाउँदो कुरा के हुन्छ, व्यवहारिक कुरा के हुन्छ, वैज्ञानिक कुरा के हुन्छ भनेर आजको शिक्षा नीतिले दिन सकिरहेको छैन। पटक पटक आन्दोलनहरू पनि भइरहेको छ, पटक पटक शिक्षा मन्त्रीहरू पनि फेरिरहेका छन्, तर यो कुराहरूलाई चाहिँ अलिकति सम्बोधन गर्न सक्ने खालको नेतृत्व नभएर पनि यो कुराहरू बिग्रिराखेको हो कि जस्तो मलाई लाग्छ। त्यही भएरै मैले अघि पनि भने, हामीले हिजोदेखि मात्रै अखिल क्रान्तिकारीले 3 महिने एउटा विद्यार्थी अभियान सुरु गरेको छ, जसमा हामी सामुदायिक समाजवादको एउटा मोडल अभ्यास गर्नेछौँ। हरेक ठाउँको स्थानीय सरकारसँग गएर चाहिँ त्यहाँको स्थानीय पाठ्यक्रमको लागि चाहिँ यो स्थानीय पाठ्यक्रमको आवश्यकता किन हुन्छ भन्ने कुराको चाहिँ एउटा महत्त्वको विषयमा पनि दर्शाउनेछौँ र सकेसम्म त्यो कुराहरूलाई, जनयुद्धका कुराहरूलाई पाठ्यक्रममा राख्न सकियो भने चाहिँ पक्कै पनि अबको आउँदो पुस्ताले चाहिँ यी परिवर्तनका कुराहरू, हाम्रो सम्भावनाका कुराहरू, हामीले प्रगति गर्न सक्ने पाटोहरू के के हुन्छन् भन्ने विषय चाहिँ केलाउन सकोस्।
त्यही त, यस्तो कुराहरू त आउनु पऱ्यो नि, ढिलो भइसक्यो क्या होइन र।
धेरै ढिलो भइसक्यो।
म 62-63को जनयुद्ध हामीले आन्दोलन नै देखेको, 52 सालको त भोगिएन, तर 62-63को हाम्रो आँखाले देखेको कुरा हो।
देखेको
त्यस पश्चात पनि यत्रो 15, 16, 20 वर्ष लागिसक्यो।
जनतामा निराशा नै यही भएर छाएको हो नि त, नेता गतिलो नभएर हो क्या दाइ, व्यवस्था गतिलो अगतिलो होइन, नेता अगतिलो हो खासमा। भएभरको तपाईँ एउटा सांसद चुनाव लड्न जाँदै गर्दाखेरि सांसदको काम त नीति बनाउने हो होइन, नीति बनाउने हो, छलफल गर्ने हो।
हो पक्कै पनि।
त्यसपछि गाउँमा चुनावमा गयो भने, भोट माग्न गयो भने, आज म यो फलानु गाउँमा म सांसद भएर जितेँ भने, मलाई भोट हालेर जिताउनु भयो भने यो खोलामा म पुल बनाइदिन्छु, यो बाटो म पिच गरिदिन्छु होइन। जनतालाई सपना बाँड्ने काम भन्दा केही पनि गरेको छैन। अनि नेपाली जनता यति धेरै भावुक जनता कि 2 मिनटमा पट्टिन्छ क्या दाइ, 2 मिनटमा पट्टिन्छ। अनि 2 प्लेट कसैले मासु खानिदियो अनि 2 बोतल बियर दियो भने ओहो ल फलानु नेताले त हाम्रो लागि गर्छ भन्यो, मन्त्रमुग्ध भएर भोट हाल्यो। अनि गर्ने बेलामा केही पनि छैन। देश बिग्रिन चाहिँ सबैभन्दा, देश सच्चिनको लागि चाहिँ देश बिग्रियो भनेर टाउकोमा पुनपुरमा हात राख्ने होइन कि देश सच्याउनु छ भने सबैभन्दा पहिला जनता सच्चिनुपर्छ। जनता सच्चियो भने, जनताले नेतालाई ढकढक्याउन थाल्यो भने, गणतन्त्रको असली अभ्यास गर्न थाल्यो भने, गणतन्त्र त यो नेतालाई पनि प्रश्न गर्नको लागि जन्मेको हो नि त। तैँले हिजो यो यो कुरा भनेर गएको थिइस् यहाँबाट, हामीले तँलाई यो यो कारणले भोट हालेको भनेर भोलिपल्टबाट त्यो नेतालाई त्यहाँ छिर्न नदिउँ न, गणतन्त्रको अभ्यास गरौँ न। अनि नेता नसुध्रेर हुन्छ, व्यवस्था गलत होइन, नेता गलत हो।
अब नेता सुधार्नेतिर तपाईँहरू जस्तो नयाँ नयाँ युवाहरू पुस्ताहरू आइराख्नु भएको छ होइन।
हजुर
तर के लाग्छ मलाई चाहिँ कम्युनिस्टहरू यति धेरै विभाजित छ नि त होइन। अब कम्युनिस्ट सबैको नाम नेकपा नै हुन्छ होइन, नेकपा एमाले, नेकपा माओवादी लगायत धेरै विचार, तपाईँहरूको विचार, समाजवादको विचार होइन, गणतन्त्रको विचारहरू, सबै विचारहरू एउटै छ होइन।
हजुर।
तर पनि एकता हुन नसक्नुको कारणहरू केही छ, त्यस्तो केही लाग्छ? अब युवा पुस्तामा तपाईँहरूले चेन्ज गर्नु पऱ्यो नि त, युवा पुस्ता त जोडिनु पऱ्यो होइन, एबिसी कम्युनिस्ट पार्टीकोबाट।
अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पहलमा चाहिँ पछिल्लो समय तपाईँले पनि न्युजहरू हेरिराख्नु भयो होला अथवा हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको मुभमेन्टहरू पनि याद गरिराख्नु भयो होला। अहिले पछिल्लो समय कम्युनिस्ट पार्टीहरूसँग एकताको कुरा चाहिँ तीव्र गतिले अगाडि बढिराखेको छ। हाम्रो नेतृत्व लगायत अन्य नेतृत्व कमरेडहरूले पनि के कुरा चाहिँ महसुस गर्नुभएको छ भन्दाखेरि अबको आजको राजनीतिक परिप्रेक्ष्य नेपाली समाजलाई हेर्दाखेरि जसरी एउटा राजतन्त्र के भन्ने बहसतिर गइराखेको छ, त्यसको लागि पनि गणतन्त्र ल्याएको पार्टीहरू भनौँ न, एउटा लेफ्टिस्ट पार्टीहरू एक ठाउँमा उभिएन भने चाहिँ अझै बढी धरापमा जान सक्ने सम्भावना हुन्छ। आज जति जे छ यो त सामान्य प्रश्न उठ्नु स्वाभाविक हो होइन, अगतिलो भएपछि बिग्रिएपछि जनताले प्रश्न गर्छन्, यही प्रश्न उठाउनको लागि यो व्यवस्था थियो। तर यसलाई सुधार्ने हो, यसलाई मिनिमाइज गर्ने हो र साँच्चीकै देश बनाउने हो भने चाहिँ अब आफू आफूमा लडेर काम छैन, विभाजित भएर काम छैन। एक ठाउँमा उभिएर गणतन्त्रको रक्षा गर्दै हामीले हिजो द्वन्द्वकालमा भनौँ न एउटा जनयुद्ध गर्दै गर्दाखेरि, जनयुद्ध लड्दै गर्दाखेरि बाँडेका सपनाहरू पुरा गर्नतिर नलाग्ने हो भने चाहिँ अब चाहिँ नेपाली समाजको लागि गणतन्त्र अब यसपछिकोमा चाहिँ साँच्चीकै धरापमा पर्ने परिस्थिति सृजना हुन सक्छ।
त्यो त किनभने तपाईँहरूको चाहिँ त्यो माओवादी पार्टीको चाहिँ यसमा सबैभन्दा प्रमुख जिम्मेवार बोक्नुपर्छ क्या। काङ्ग्रेस एमालेहरू त
फेरि यस्तो पनि भयो क्या दाइ, अब हामीले भन्यौँ नि नेताहरू बिग्रिराखेका छन्, विलासितामा रमाइराखेका छन्, अनि कुनै यस्ता पार्टीहरू पनि छन् जुन चाहिँ सैद्धान्तिक रूपमा चाहिँ आफूले आफूलाई एक ठाउँमा उभ्याइराखेका पार्टीहरू पनि छन् नि त होइन। विप्लवले हिजोको जस्तै गरेर अस्ति भर्खरै मात्र कति आलु बेचे सिजी कम्पनीलाई भन्ने देखिराखेका थियौँ। मोहन वैद्यजी अहिले हस्पिटलको बेडमा हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। उहाँले पनि वैचारिक रूपमा आफ्नो ठाउँबाट बहस चलाइराख्नु भएको छ। आहुतिजीको पार्टीहरू वैज्ञानिक समाजवादी, हिजो हामीले देखेकै सपना हो नि त एउटा, यो समाजलाई चाहिँ वैज्ञानिक ढङ्गले चलाउनुपर्छ होइन, भावनामा बहकिनु हुँदैन भनेर चलाइरहेका कुराहरू आफ्नो आफ्नो हिसाबले चाहिँ माओवादी बिग्रियो, हिजोका नेताहरू चाहिँ हिजोको नेताहरू जस्ता भएनन् भन्ने हिसाबले नै उहाँहरू छुट्टिएर जानुभएको हो। तर यद्यपि आजको आवश्यकता फेरि त्यही नै हो, विलासितामा रमाउन छोडेर साँच्चीकै जनताप्रति उत्तरदायित्व बन्ने हो र गणतन्त्रको रक्षा गर्ने हो भने चाहिँ एकचोटि फेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अथवा केहीमा चाहिँ कम्युनिस्टहरू चाहिँ एक ठाउँमा एकताबद्ध हुनको लागि चाहिँ एकदमै धेरै आवश्यक छ जस्तो लाग्छ मलाई।
यो कुरा गर्दै गर्दा नि मैले अघि तपाईँलाई थोरै जोडेको थिएँ। जसरी नै अब नेपालमा भएको काङ्ग्रेस एमाले लगायत राप्रपा रासोपा लगायत नयाँ नयाँ पार्टीहरू आउने, उनीहरूलाई त गणतन्त्रको बारेमा चिन्ता पनि छैन मैले देख्दा, हामीले देख्दा बाहिरबाट, किनभने उहाँहरूको मुद्दा एजेन्डा पनि होइन होइन।
यिनीहरू त सरासर नक्कली मुकुटभित्रको राजावादीहरू हुन् भन्छु म त।
हो, यो त फ्याक्ट कुरा, एकदम यो रियल कुरा होइन। केपी ओली आफै पनि राजावादी हो होइन, उहाँहरू काङ्ग्रेसको त कोइराला खलकहरू त सबै राजावादी नै छन् होइन।
राजावादी हो।
त्यसले गर्दाखेरि यिनीहरूलाई गणतन्त्रको चिन्ता पनि छैन होइन। यिनीहरू यो गणतन्त्रको चिन्ता भनेको अहिले भनेको चाहिँ नि भुइँमुनि भुइँ मान्छेहरूलाई, गाउँको जनतालाई होइन, जुन अझै पनि यो पिछडामा परिरहेको समुदायहरू, यहाँको ओरिजिनल रैथाने जाति समुदायहरूलाई चाहिँ गणतन्त्रको चिन्ता छ क्या। त्यसले गर्दा तर ती जाति समुदायहरूलाई, ती देशभक्ति गणतन्त्रवादी जनताहरूलाई चाहिँ एक ठाउँमा ल्याएर उहाँहरूलाई विश्वास दिलाउने काम गर्नको लागि प्रमुख जिम्मेवार चाहिँ तपाईँहरूको माओवादीलाई नै छ होइन।
नेकपा माओवादी केन्द्रको नै छ।
यस
जसरी अहिले पछिल्लो समय देशको झन्डा बोकेर चाहिँ यो देशको माया हामीलाई जति कसैलाई पनि छैन भनेर जुन भ्रम फैलाइरहेका छन् नि तथाकथित राजावादीहरूले, यो भ्रमबाट चाहिँ नेपाली जनता जति सक्दो छिटो उत्रिन जरुरी छ। जति पनि फौज त्यसको पछाडि लागिराख्नु भएको छ, आजको व्यवस्थाभित्र हिजो यो जनतालाई यो अधिकार प्रदत्त संविधानमा लेखाउनकै लागि, जनतालाई एउटा नीतिले बाँध्नकै लागि हामीले त यत्रो धेरै परिवर्तन गर्नको लागि मान्छे कति धेरै मान्छेले बलिदान दिएर आउनु भएको हो नि त। यो यति धेरै शहीदहरूको बलिदानमा टेकेर उभिएर आएको यो गणतन्त्र माथि खतरा भनौँ न एक हिसाबले प्रश्नहरू उठिराख्दाखेरि चाहिँ एउटा माओवादी केन्द्रको कार्यकर्ता भएको हिसाबले र त्यसभित्र पनि एउटा सीमान्तकृत समुदायबाट प्रतिनिधित्व गरेर आज त्यही गणतन्त्रभित्रको व्यवस्थाले मलाई यो ठाउँसम्म बोल्ने पुर्याइराख्दाखेरि यो नेपालका भूमिपुत्रहरू होइन, यो नेपालका आदिवासी जनजाति साथीहरू, यो नेपालका मुस्लिम साथीहरू, यो तराईका साथीहरूलाई चाहिँ अझ बढी यो चिजको माया हुनुपर्छ। अनि एकचोटि चाहिँ देशको माया सँगसँगै आफ्नो पहिचानको आन्दोलनलाई चाहिँ अगाडि बढाउन सकियो भने आफ्नो आवश्यकता के हो, हामीलाई चाहिँ यो राज्यले कसरी बिहेभ गरिराखेको छ, भोलिको दिनमा हामीलाई कस्तो व्यवहार हुनसक्छ भन्ने कुरा चाहिँ बेलैमा सजग भएर प्रश्न उठाउन सकिएन भने, नेताहरूलाई खबरदारी गराउन सकिएन भने चाहिँ यो देश सँगसँगै हामी फेरि एकचोटि त्यही पैताला मुनिको नागरिक बन्न पुग्छौँ जस्तो लाग्छ।
कस्तो क्या अब आफै विचार गर्नु न, तपाईँको एउटा नेताहरूको चाहिँ पुरै होइन अब उनीहरूको सुख शान्ति होइन स्याल जीवन बिताउनको निम्ति चाहिँ हामीले राजावादीको आन्दोलनमा लडिदिनु पर्ने रहेछ क्या।
छ नि, लडिदिनु पर्ने।
जस्तो मानौँ हेरौँ न त्यो धवल शमशेरहरू त अहिलेकै सुवेदी नौरा सुवेदीहरूको कुरा गरौँ होइन, अब हिजो दुर्गा प्रसाईनीहरू यिनीहरू सबै समानता जब होइन।
यो व्यक्तिगत स्वार्थको लागि यो चरम सुख भोग्न पाइन्छ। हिजोको व्यवस्थामा कमसेकम राजाको नजिक भएपछि त राजाले जे बोल्यो त्यो हुन्छ नि त। यहाँ त भोलि कुनै न्यायालयले आएर तैँले यति भ्रष्टाचारी गरिस् भन्न पनि पर्दैन होइन। अनि यो सब कुरा आफूले गरेका कुकर्महरूबाट बच्नको लागि चाहिँ यिनीहरूले राजतन्त्रको माग गरिरहेका छन्। तर नेपाली अब भेडै जनता भनौँ न होइन, भेडै जनताले चाहिँ त्यो कुरा बुझिरहेका छैनन्।
है कतिको दुःख लाग्छ यो सोच्दाखेरि, कहिलेकाहीँ एक्लै सोच्नुहुन्छ होला है।
धेरै दुःख लाग्छ नि दाइ, सोचिन्छ नि, किन नसोच्नु। अब यो देशको नेतृत्व गर्छु भनेर हिँडिराखेको मान्छे एक हिसाबले होइन, पछिल्लो समय जुन पुस्ता आइराखेको छ, हामीभन्दा अगाडिको जुन पुस्ता छ, जनयुद्ध लडेको जुन पुस्ता छ, अनि त्योभित्र पनि एकदमै धेरै फ्रेक्सन छ क्या। एउटा साक्षर जनताको पुस्ता छ, अर्को असाक्षर जनताको पुस्ता छ। साक्षर यो मानेमा कि हामीले दिएको मताधिकारले यो देशमा यो यो परिवर्तन हुनसक्छ भनेर बुझ्ने पुस्ता पनि छ, अनि हाम्रो मताधिकार कति पावरफुल छ भनेर बुझ्दै नबुझ्ने पुस्ता पनि छ क्या। अनि यो दुवै पुस्तालाई चाहिँ यो देशमा चाहिँ कसको नेतृत्व आवश्यकता छ, यो देशले खोजेको नेतृत्व के हो, यो समाजलाई चाहिएको कुरा के हो, तपाईँहरूले पाउन सक्ने कुरा के हो भनेर बुझाएर जानुपर्ने छ। अनि दुःख लाग्छ आफ्नै साथीहरूको सर्कलमा हेऱ्यो भने आजभोलिको अहिले म नेपाल क्याम्पसबाट भर्खरै निस्किँदै गर्दाखेरि पनि पोलिटिक्सै थाहा नहुने पुस्ता पनि छ कि कमसेकम अलिकति नेपालमा यो भइराखेको छ, आजको व्यवस्थामा यो भइराखेको छ, यो राजावादीहरूले आन्दोलन गरिरहेका छन्, यस्तो गरिरहेका छन्, बिदा भयो भने खुसी मनाउने पुस्तालाई यो देशमा के भइरहेछ भन्ने कुराको उ नै छैन, ख्यालै छैन, महत्त्व नै छैन। अनि उनीहरूले त्यो केही कुराहरू पनि सोच्नै सकिरहेका छैनन्। अनि यति धेरै यो राज्यप्रति बेवास्ता होइन, यो व्यक्तिगत जिन्दगी मात्रै सबै कुरा सर्वस्व ठानिराखेको पुस्तामा पर्छौँ नि त हामी त। त्यो हुँदाखेरि चाहिँ बहुत दुःख लाग्छ।
है देशको उन्नति प्रगति, देशको हरेक कुराहरूमा सचेत रहनको लागि राजनीति धेरै इम्पोर्टेन्ट रहेछ है।
राजनीति गर्न जरुरी छैन, राजनीति बुझ्न जरुरी छ दाइ। कमसेकम हामीले कस्तो मान्छे चुनिरहेका छौँ, कस्तो मान्छेलाई भोट हालिरहेका छौँ, हामीले गणतन्त्रले जनतालाई नै आफ्नो नेता प्रतिनिधिहरू चुनेर पठाउने व्यवस्था बनाइदिँदाखेरि त कमसेकम तपाईँले भोट हाल्ने तिनवटा मान्छे त थाहा पाउनु पऱ्यो नि दाइ, यो मान्छेले हाम्रो लागि के गर्छ होइन। राजनीतिक दलभन्दा माथि तपाईँले आफ्नो समुदायको लागि, आफ्नो लागि, आफ्नो परिवारको लागि होइन, आफ्नो समाजको लागि यो मान्छेले चाहिँ गर्छ है भनेर तपाईँले आफूले चुनोस् भनेर पठाएको हो नि त। तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुराले तपाईँ आज म माओवादीकै कार्यकर्ता भयो भने कमरेड प्रचण्डले आएर मेरो हातमा समातेर तैँले यहीँ भोट हाल्नुपर्छ भनेर भोट लगाइदिने होइन नि त। त्यो त मेरो कुरा हो नि।
हो।
त्यो मलाई जुन व्यक्ति ठिक लाग्छ त्यसमा हामीले भोट मजाले आफ्नो व्यक्तिगत हिसाबले भोट हाल्न पाउने व्यवस्थामा हुँदाखेरिसम्म हामीले त्यो कुरा नजरअन्दाज गरिराखेका छौँ भनिसकेपछि समस्या छ, धेरै ठुलो समस्या छ।
पछिल्लो समयमा अब अहिले तर फेरि अर्को साइडबाट हेर्दाखेरि नि युवा पुस्ताहरूमा आफै नेतृत्व गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्छ भनेर पनि आइरहेको छ क्या। जस्तो बालनजीहरू यहीँ काठमाडौँ महानगरपालिकाको मेयर होइन, उहाँ एउटा गीत सङ्गीतमा होइन एउटा कलाकार मान्छे, ऱ्यापर मान्छे, फेरि हुँदैन देशलाई नेतृत्व गर्नुपर्छ भनेर आफै मेयरमा उठ्नुभयो, आउनुभयो, जित्नुभयो होइन, गरिराख्नु भएको छ। त्यसरी फेरि अर्को साइडबाट हेर्दाखेरि एकदम मलाई चाहिँ आनन्द पनि लाग्छ क्या, युवाहरूमा छ त नेतृत्वमा आउँदैछ त, गर्दैछु त होइन, हामीसँग चाहिँ 50-60 के अरे 70-80 वर्षको बुढापाकामा त छैन त, गर्नु सक्दा हुँदो रहेछ त होइन, आउँदैछ त भन्ने आश पनि लाग्छ क्या मलाई चाहिँ फेरि।
दाइ मलाई चाहिँ सङ्गठनमा 32 वर्ष उमेर लाग्यो, हामी आयौँ, हामी नेतृत्व गरिरहेका छौँ, सङ्गठन चलाइरहेका छौँ। तर मलाई अहिले चाहिँ कस्तो लाग्छ भने जब म बालेनजीहरूलाई हेर्छु, हर्कजीहरूलाई हेर्छु, आजको पुस्ताले अथवा आजको नेपाली समाजले खोजेको युवा मात्रै होइन, सक्षम युवा हो, नेतृत्व गर्न सक्ने युवा खोज्या हो कि जसले पुरानो राजनीतिक मोडालिटीलाई चाहिँ प्रतिस्थापन गरेर नयाँ राजनीतिक मोडालिटी लिएर आओस्, जनताप्रति वफादार होस्, जनताको विश्वास जित्न सकोस्, हिजोको नेताले जस्तो सपना बाँडेर नछोडोस्, अलिकति एक्जिक्युसन गर्न सक्छ, हाटहुट गर्छ युवाले होइन, सन्किने प्रवृत्ति हुन्छ नि त, लहड हुन्छ, एउटा केही गरौँ भन्ने हुटहुटी हुन्छ, साँच्चीकै त्यो कुरालाई चाहिँ एक्जिक्युसन गरेर देखाउँछ कि भनेर चाहिँ युवा आउनुपर्छ भने हो। तर फेरि अब देख्ने बित्तिकै हिजो रवि लामिछानेलाई टिभीमा देखेर यो मान्छेले त बोल्छ, यो मान्छे त अब देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने खाले फौज छ नि त नेपाली समाजमा त। अब बालेनजीले जे गरिराख्नु भएको छ आफ्नो ठाउँमा गरिराख्नु भएको छ, तर कार्यकारी पद र राज्य चलाउने पद धेरै फरक कुरा हो। यो कुरा बुझ्नुपर्छ हामीले जस्तो लाग्छ। नेपालको एउटा प्रमुख भएर अथवा प्रधानमन्त्री भएर राष्ट्रपति भएर यो देश चलाउँदै गर्दाखेरि वैदेशिक हस्तक्षेपहरू कति हुन्छन् होइन, नेपाललाई चाहिँ जियोपोलिटिक्सले चाहिँ कतिको असर गर्छ भन्ने कुराहरू पनि मजाले बुझ्नुपर्छ। त्यही भएर हामीले देखेको सपना कुनै एउटा मान्छेले राम्रो गर्ने बित्तिकै, अलिकति सोसियल मिडियामा भाइरल हुने बित्तिकै, अलिकति धेरै लाइक कमेन्ट आउने बित्तिकै चाहिँ त्यो मान्छेको काँधमा आफ्नो सपना लगेर बिसाइदिने प्रवृत्तिले गर्दाखेरि पनि आजको राजनीतिमा यति धेरै वितृष्णा पलाएको हो जस्तो लाग्छ। त्यसैले पनि युवा मात्रै होइन, सक्षम युवा, नेतृत्व गर्न सक्ने युवा, राजनीति बुझेको युवा र पुरानो राजनीतिक शैलीलाई चाहिँ प्रतिस्थापन गर्न सक्ने नयाँ राजनीतिक मोडालिटी बोकेर, नयाँ विचार, नयाँ नीति बोकेर आउने युवा पुस्ता चाहिँ वास्तवमा आजको राजनीतिमा चाहिँ खाँचो हो जस्तो लाग्छ।
यसो भन्दै गर्दाखेरि तपाईँहरू यति धेरै कुराहरू ज्ञान होइन संसार देख्नु भएको छ, बुझ्नु भएको छ। त्यो गर्दै गर्दाखेरि अलिकति अब महिला क्षेत्र कुराहरू गर्दै गर्दाखेरि पनि तपाईँ महिलाहरूलाई चाहिँ कतिको सहज छ यो राजनीतिमा आउनलाई होइन, अलिकति कम रूपमा होइन? हुन त पछिल्लो समय मैले प्रचण्डको चाहिँ एउटा भाषणमै के अरे कार्यक्रम कहाँ सायद संसद भवनतिर बोलेको एउटा क्लिप मैले फेसबुकमा भेटाएको थिएँ क्या होइन। हिजोको 47 सालको संविधानमा दलितहरूको कति प्रतिशत कति कति हुँदै हुँदै अहिले 49-60 पुग्यो भने जस्तै प्रतिनिधित्व भने जस्तै महिलाहरूको प्रतिनिधित्व चाहिँ अब सबैले भन्छ नि त होइन, समान अधिकार भन्छ, 33% महिला कोटा पनि भनिदिन्छ सबै पार्टीले। त्यसले गर्दा तपाईँहरूलाई कतिको सहज चाहिँ हुन्छ महिलाहरूलाई चाहिँ राजनीतिमा?
यस्तो छ दाइ, अब गरेको छैन भनौँ भने अघि पनि भने नेपालको ल साउथ एसियन कन्ट्रीहरूमा सबैभन्दा प्रोग्रेसिभ ल छ। वुमेनको कुरामा त झन् कुरै गर्न परेन, सबै कुरामा महिलालाई बढी अधिकार दिएको छ होइन। महिलाले चाह्यो भने यो देशमा जे पनि गर्न सक्छ भन्ने भाष्य नै स्थापित भइसक्यो। 33% अधिकार महिलालाई दिँदै गर्दाखेरि र राजनीतिमा हरेक ठाउँमा महिलाको सहभागिता चाहिँ सुनिश्चित गर्दै गर्दाखेरि हामीले अघि भने जस्तै सक्षम महिलाहरू उत्पादन गर्नुपर्छ सबैभन्दा सुरुमा त। अनि आफै पनि एउटा राजनीति गरिरहेको महिला भएको हिसाबले चाहिँ केटा मान्छेलाई चाहिँ के लाग्दो रहेछ भने दाइ, आफ्नो पार्टीको होस् अरू पार्टीको होस् होइन, राजनीति गर्ने महिलालाई केटा मान्छेभन्दा एकै ठाउँमा उभियो भने दुई स्टेप अगाडि पनि पुग्न सकिन्छ होइन। कोटा हुन्छ, क्लस्टर हुन्छ, अलिकति बढी सम्भावना हुन्छ, अलिकति कम्पिटिसन पनि कम हुन्छ। राजनीति गर्न सहज छ तर टिक्न गाह्रो छ।
है।
टिक्न के मानेमा गाह्रो छ भने सबैभन्दा पहिला त केटी मान्छेलाई यति धेरै चरित्रमा प्रश्न गरिदिन्छन् कि जब कोही मान्छेले अर्को केटी मान्छेलाई कम्पिटिटरको रूपमा देख्न थाल्यो भने अब क्यारेक्टर नामको अङ्कुश लगाइदियो भने चाहिँ यसको उडान धेरै बेर हुँदैन, यसको पखेटा धेरै बेर हुँदैन, यसको पखेटा काटिन्छ भन्ने जस्तो मानसिकता छ कि आजको राजनीतिक दलहरूमा। अनि त्यो सँगसँगै अब आर्थिक हिसाबले पनि आत्मनिर्भर महिला भनिराखेका छौँ नि हामीले, इन्डिपेन्डेन्ट हुनुपर्छ, आफ्नो लागि आफै लड्नुपर्छ, आफ्नो लागि आफै बोल्नुपर्छ भनिराख्दाखेरि ती कुराहरू पनि त्यति धेरै सम्भव छैनन्। पोलिटिक्स गर्ने हो, अलिकति नीतिगत तहमा पुग्ने हो, नेतृत्व गर्ने तहमा पुग्ने हो, वास्तविक रूपमा राजनीति गर्ने हो भने चाहिँ आर्थिक कुराहरूदेखि लिएर पारिवारिक कुराहरू, व्यक्तिगत जीवनका कुराहरूले पनि महिला अलिकति बढी भावुक हुने भएको भएर र त्यो सँगसँगै चाहिँ वैज्ञानिक हिसाबले पनि महिलाको शरीर केटा मान्छेको भन्दा अलिकति कमजोर हुने भएको हिसाबले पनि, बायोलोजिकल हिसाबले पनि राजनीति गर्न सजिलो छ, टिक्न धेरै गाह्रो छ।
है, यसमा चाहिँ तपाईँको फ्यामिलीबाट कतिको सपोर्ट छ राजनीति गर्नलाई, फ्यामिली सपोर्टहरू?
मैले फेरि पनि भने, म चाहिँ मेरो बाबाको सपना पछि आएर मेरो प्यासन भयो, अहिले मलाई राजनीति नसा जस्तो भयो। नहिँड नगर चाहिँ केही पनि भन्नु हुँदैन, बाँकी कुरा चाहिँ मैले आफै गर्नुपर्छ। तिमी कहाँ गयौ, तिमी के गरिरहेछौ, के बोलिरहेछौ भन्ने कुरा चाहिँ मेरो बाबालाई त्यति धेरै चासो हुँदैन, मेरो मामा हुनुहुँदैन। अनि मेरो बहिनीहरू पनि मैले कहीँ गएर बोलेर मैले फोटो हालेँ भने, मैले भिडियो हालेँ भने सबैभन्दा धेरै खुसी मेरो बहिनीहरू हुन्छन्। कमसेकम कोही त बोलिराखेको छ, कोही त बोलिराखेको छ भन्नुहुन्छ। अनि बाबालाई पनि सबैभन्दा धेरै चासो चाहिँ अब आजभोलि पछिल्लो समय अलिकति बढी पब्लिक स्पेसहरूमा गएर बोल्न थालिराखेको छु नि त। अनि हरेकचोटि बाबाले मलाई, मैले अब म यो कार्यक्रममा वक्ता भएर जाँदैछु भनेर मैले फेसबुकमा ब्यानर राखेँ भने अथवा फोनमा कुरा गरेँ भने सबैभन्दा सुरुमा एकदमै धेरै जोगिएर बोल्नु है, अब यो डिजिटल उसको मार्केटिङको जमाना छ, अनि आफूले बोलेको कुराले आफैलाई एकदमै धेरै ब्याकफायर हुन्छ, त्यस्तो कुराहरूमा चाहिँ सचेत हुनु भन्नुहुन्छ। अब त्यो भनेको अभियसली सपोर्ट नै होला।
है, कस्तो त्यो जमानै त्यही छ नि त साँच्चै, यो त क्लिप्स थोरै बनाउने होइन, काटेर भाइरल गरिदिने।
अरू के बोलेको छ भन्ने कुरा मतलब हुँदैन, अनि जुन कुराले चाहिँ त्यो सोसल मिडिया हिट गर्छ त्यो कुरा मात्रै काटेर हालिदिने हुन्छ। अनि बाबाले हरेकचोटि मलाई सजग गराउनुहुन्छ। पहिला चाहिँ बाबाको इच्छा हरेकचोटि, मेरो बाबा टिचर हो, अनि क्लासमा पढाउन जाँदाखेरि पनि बाबालाई चाहिँ के झल्को चल्ने रहेछ कुनी, अनि पछि मलाई त्यहाँ साथीहरूले भन्थ्यो कि पढाउँदा पढाउँदै श्रीमान भनेर के बाबाले, अनि अब मेरो छोरीले कानुन पढ्दैछ अब यसरी बहस गर्छ भनेर नि, my lord भनेर, श्रीमान भनेर के पढाउँदा पढाउँदै यसरी बहस गर्ने हो नि त भनेर मेरो भिडियोहरू देखाउने त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो। अनि अब अहिले चाहिँ छोरीको सपना राजनीति नै हो भन्ने बुझिसक्नुभयो। अनि बिचमा अलि एक दुई वर्ष अगाडिसम्म पनि लोकसेवातिर जाऊ है, पढ, अब क्लासहरू लेख्न थाल, नाम निकालेर अब लोकसेवातिर जानुपर्छ, सरकारी जागिर हुन सरकारी जागिर हुन्छ भन्नुहुन्थ्यो। तर पछिल्लो समयमा चाहिँ त्यस्तो कुरा केही पनि गर्नु हुँदैन, अब तिमीलाई यही गर्न मन छ भने यही गर, जोगिएर गर भन्नुहुन्छ।
है, कति राम्रो यो हुन्छ नि। अब बाबा यति पोजिटिभ हुनुहुँदो रहेछ, यति सपोर्ट पाइसक्नु भएको छ फ्यामिलीबाट।
हजुर।
तपाईँ जस्तो मान्छे फेरि तपाईँ जस्तो व्यक्तित्वहरू त आउनु पनि पर्छ अगाडि होइन, समाजको लागि देशको लागि चाहिने व्यक्ति हुनुहुन्छ नि तपाईँहरू होइन। त्यसले गर्दा यो राजनीति नै अब जति गर्दै हुन्छ नि, अघि पनि भनेँ मैले होइन, अहिलेको यत्रो युवा पुस्तामा अहिले देशको त के होइन पुरै ल्याङफ्याङ लाइफ बिताइरहेको जमानामा तपाईँ यो उमेरमा राजनीतिप्रति र देशप्रति यति माया हुनुहुन्छ, पलाउनुहुन्छ, पलाएको छ होइन, राजनीतिलाई जीवन नै भोलि बनाउने सोच बनाइसक्नु भएको छ। के कुराले चाहिँ जहिले पनि यो अगाडि बढौँ अगाडि बढौँ भनेर अझै हौसला बढ्दै गएको चाहिँ के कारणले हुन्छ तपाईँलाई?
कति धेरै इन्सिडेन्टहरू छ दाइ, जस्तो यो समाजमा दलित भएकै कारणले गर्दाखेरि अथवा दलित समुदायबाट प्रतिनिधित्व गरेकै कारणले गर्दाखेरि कति ठाउँमा घुमाउरो विभेद भोगेको छु कि, अब मुखैमा चाहिँ कसैले पनि नभन्ने, तर यो जति ट्यालेन्ट भए पनि जे जे भए पनि दलित समुदायको त हो नि भन्ने पछाडि पछाडि होइन। अनि कस्तो घुमाउरो विभेदहरू गर्ने कि, अनि मैले केही कुराहरू फोटोमा हालिहालेँ भने पनि कस्तो तिमी त कस्तो राम्री, कस्तो सार्की जस्तै नदेखिने, दलित जस्तै नदेखिने भन्ने। अनि टिकटकमा एउटा क्लिप भाइरल भएको थियो कि अलि अगाडि, म दलित समुदायबाट प्रतिनिधित्व गर्छु भनेर मैले सुरु गरेको थिएँ।
ए।
अनि कति धेरै गाली गर्ने के, कति धेरै गाली गर्ने। अनि त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ एकदमै धेरै फ्रस्ट्रेसन पनि हुन्छ कहिलेकाहीँ चाहिँ, ए जति गर्न खोजे पनि केही पनि हुँदैन, अनि त्यहीमाथि अब अगाडि बढ्न पनि दिँदैनन्। अब कहिलेकाहीँ कस्तो धेरै क्यारेक्टर एसोसिनेसन गरिदिन्छन्, को को मान्छेसँग एउटा क्याफेमा बसेर चिया खायो कफी खायो भने पनि त्यो केटा मान्छेसँग नाम जोडिदिने होइन, फलानुको त फलानुसँग चलिरहेको छ अरे नि भनिदिने। त्यस्तो त्यस्तो सुन्दा चाहिँ एकदमै धेरै पोलिटिकल फ्रस्ट्रेसन हुन्छ। अनि त्यही सँगसँगै अब घरको जेठी छोरी भइराख्दाखेरि पक्कै पनि अब धेरै जिम्मेवारी हुन्छ। अनि बाबाले पनि मसँग केही अपेक्षा गर्नुभएको होला, बहिनीहरूले पनि केही अपेक्षा राखेका होलान्, अब ठुलो छोरी भएर पनि केही गर्न सकिरहेको छैन, यहाँ छोडिदिन्छु जस्तो हुन्छ। तर जब त्यो आफूलाई एकदम लो फिल हुन्छ नि, आफैले बोलेको भिडियोहरू हेर्छु अनि तल कस्तो राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ क्या कहिलेकाहीँ अब त्यो बोलेको भिडियोहरूमा चाहिँ, अनि यो समाजलाई हाँक्नुपर्छ, यो दलित समुदायबाट यसरी बोल्ने महिला, अनि यस्तो तिमीलाई धेरै हिम्मत छ, सलाम छ, यस्तो यस्तो भनेको सुन्दा चाहिँ म मात्रै होइन त, होइन, म मेरो लागि मात्रै राजनीति गरिरहेको छैन, मेरो परिवारको लागि मात्रै राजनीति गरिरहेको छैन, समाज बदल्छु भनेर यो देशको नेतृत्व गर्छु भनेर हिँडेको मान्छे सानो सानो कुरामा अल्झिनुहुन्न जस्तो लाग्छ। अनि अहिले चाहिँ सानो सानो कुराले फरकै पर्दैन, ठिक छ अब बोलिराख्छन् भनिराख्छन्, अब एउटा दृढ सङ्कल्प नै भइसक्यो मेरो लागि चाहिँ, अब लाइफ टाइम पोलिटिक्सै गर्छु, पोलिटिक्स नै गर्छु भनेर अगाडि बढिराख्दाखेरि चाहिँ हरेकचोटि मम्मीलाई सम्झेर, भाइलाई सम्झेर, बाबाले देख्नुभएको सपना सम्झेर, अनि यति धेरै अझ विशेष गरी दलित समुदायका साथीहरूले फोन गरेर मेसेज गरेर कस्तो खुसी व्यक्त गर्नुहुन्छ कि, अनि त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ बहुत ऊर्जा मिल्छ।
है, तपाईँको कुरा अहिले जुन गर्दै गर्दा तपाईँले आफूलाई कति आनन्दले दलित समुदायबाट भन्नुहुन्छ नि, तर केही दलित समुदायभित्रको अहिले साथीभाइहरूको कुराहरू सुन्छु कि अलिकति आर्थिकमा अलिक राम्रो भयो, सबल भयो अथवा दुई चार क्लास पढ्योहरू भने पनि ए दलित सलितको कुरा किन गर्ने यार, हामी दलितै होइन भन्ने टाइपको कुराहरू गर्ने गर्छ होइन। खासमा यो दलित भन्दाखेरि उनीहरूलाई चाहिँ किन अप्ठ्यारो लागेको होला नि?
अब त्यही होला नि दाइ, अब सबैभन्दा प्रमुख समस्या नै आफ्नो पहिचानै भन्न नरुचाउने क्या। जस्तो मेरो नाम आशा उपरकोटी भयो, मलाई कसैले उपरकोटी भनेको त पहिलोचोटि सुनेको, यो के हो भनेर भन्यो भने म नहिचकिचाइकन यो दलित समुदाय पर्छ नि, दलितमा हो र भन्छ, अनि त्यसपछि अँ दलितभित्र पनि सार्कीमा पर्छ भनेर भनिदिन्छु कि म चाहिँ। अनि मान्छेहरूलाई चाहिँ म यो हो भनेर खुल्नै चाहँदैनन् क्या। अनि अलिकति आर्थिक समृद्धि हुने बित्तिकै, अलिकति धेरै पढ्ने बित्तिकै, अलिकति राम्रो ठाउँमा सेटल हुने बित्तिकै चाहिँ अब आफूसँगै काम गर्ने साथीहरूले, हिँड्ने साथीहरूले त्यो जुन जीवन बिताइरहेका छन् उनीहरूले त्यो समुदायमा फिट नहुनको लागि फिट भइँदैन कि भन्ने डरले पनि लुकाएको होला जस्तो मलाई लाग्छ। अब अपवाद त जहाँ पनि हुन्छ दाइ। अब हेरौँ न, कम्युनिस्ट नेताभित्र तपाईँले विचलन बढिराखेको छ भन्दै गर्दाखेरि कट्टर कम्युनिस्टहरू पनि छन् होइन, यो कम्युनिस्ट विचारधारामै जीवन बाँचिराखेका मान्छेहरू पनि छन्। त्यो हुँदै गर्दाखेरि केही कुराहरू अपवाद हो, तर यतिका धेरै समुदायका मान्छेहरूलाई चाहिँ दुई चारजना समुदायका मान्छेहरू हेरेर चाहिँ त्यसरी फेरि वर्गीकरण गर्न विभेदै छैन, दलित शब्दै चाहिँदैन होइन, यो आन्दोलनै फगत हो भन्ने कुरा चाहिँ फेरि गलत हो।
के लाग्छ तपाईँलाई कुनै बेला यो दलित आन्दोलनहरू कति धेरै भयो नि त होइन, जस्तो अघि नै भन्नुभयो अजित मिजारको विषयमा, नवराज विकको विषयमा कति धेरै दलित आन्दोलन भएन, अन्तिममा गएर फेरि दलित आन्दोलन समथल एकदम होइन शिथिल हुँदै जान्छ क्या। तपाईँको सपना चाहिँ के छ, दलितलाई कसरी उठाउने, कसरी?
दाइ, दलित आन्दोलनलाई मैले धेरै समय अगाडिदेखि निहालिरहेको छु। हाम्रो चाहिँ अलिकति प्रपर लिडरसिप गरिदिने मान्छे, वास्तविक रूपमा नेतृत्व गरिदिने मान्छे र दलितका वास्तविक समस्याहरू के के छन् भनेर उठान गरिदिने मान्छे नभएको हो कि जस्तो लाग्छ कि मलाई। अलि नीतिगत तहसम्म सबैले ललाइ फकाइ गर्ने, एजेन्डाहरू मिलिमतो गर्ने होइन, अनि यस्ता कुराहरूले गर्दाखेरि चाहिँ दलित आन्दोलन अझ माथि उठ्न नसकेको हो कि जस्तो। हामी त चेतनाकै हिसाबले गर्दाखेरि पनि तपाईँ हामी अपवादको रूपमा हुन सक्लाौँ, तर दलित समुदायका मान्छेहरूले पढ्नै पाएको छैन, केही पनि थाहा छैन, बाहिरी दुनियाँ नै देखेका छैनन्। अनि त्यो समुदायको मान्छेलाई अधिकार प्राप्तिको आन्दोलनमा लिएर आएर होइन, दलित वर्गको मुद्दाहरू उठाएर आन्दोलन गर्दै गर्दाखेरि भित्रदेखि जुनुन त हुन्छ, तर अब बिचरा त्यो माथिल्लो लेभलसम्म डिल गर्ने कुराहरू थाहा हुँदैन नि त। अनि त्यो कारणले गर्दाखेरि पनि वास्तविक रूपमा दलित भनेको यो हो होइन, दलितका अधिकारहरू यो छन्, संविधानले यो यो अधिकार दिएका छन्, हामीलाई दलित भनेर हेप्न पाइँदैन भनेर एकचोटि चाहिँ एउटा कानुनको विद्यार्थी पनि भएको हिसाबले चाहिँ एउटा दलित जागरण अभियान जस्तो चलाउन मन छ मजाले, एकचोटि दलित आन्दोलनलाई फेरि मजाले उठाउन मन छ।
है, यस्तो ठुलो सपना बुन्नु भएको छ होइन?
हजुर, मैले त भने नि दाइ, राजनीतिमा नै दलित समुदायको कारणले यो दलित समुदायभित्र भएका विभेद, अन्याय, अत्याचार, भेदभाव, छुवाछुत देखेरै राजनीतिमा लाग्नुपर्छ भन्ने भएको भएर पनि होला। कति दलित दलित भनेको भन्छ होला मान्छेले है, तर भन्छ होला कति दलित दलित भनेको, यो मानसिकताबाट माथि उठ्न सकेन भन्छ, तर साँच्चै यो मानसिकताबाट माथि उठ्न सकिन्न दाइ।
हाम्रो यो पोडकास्ट हेर्नेले कमेन्टमा हान्छ नि।
जब यो कुरा पर्छ नि मान्छेलाई दलित भनेर हेप्छ, जसले भोगेको छ सबैभन्दा पहिला।
जसले भोगेको छ हो
त्यही भएर मैले भने नि यो उन्मुक्तिको सपना, उन्मुक्तिको लडाइँ लड्न जन्मिएको योद्धा भनेको नि त्यही भएर हो कि यो लडाइँ चाहिँ एकचोटि मजाले लड्न मन छ।
है।
हजुर,
तर अब लड्ने खालको अर्को के भन्छ अरे अवस्थै नहोला जस्तो छ नि त होइन, देशमा पुरै गाँजीको।
त्यस्तो होइन दाइ। अब त्यसलाई चाहिँ हामीले हाम्रो भुइँ मान्छेहरूलाई हाम्रा सपनाहरू, हाम्रा समस्याहरू मजाले बुझाएर हाम्रा अधिकारहरू यो छन्, हाम्रो पनि स्वतन्त्रताको संसार छ भनेर सपना देखाउन चाह्यौँ भने दलित आन्दोलन फेरि एकचोटि चर्किन्छ।
आफ्नै समुदायभित्रबाट पनि तपाईँलाई त्यसरी होच्याउने घोच्याउने गरेको छ कहिले? के दलितको कुरा गर्छ अहिलेको जमाना भन्ने कुराहरू गरेको छ त्यस्तो इन्सिडेन्ट चाहिँ के है?
हुन्छ नि दाइ, कस्तो ओपनली बोलिराखेको हुन्छु नि त म त, म दलित समुदायको हो अनि म सार्की हो भनेर भन्यो भने नि कस्तो अप्ठ्यारो पनि नमानिकन भन्छ, अर्को मान्छेले के सोध्छ भनेर भन्छ कि।
अँ अँ है
अनि भन्नु हुँदैन कि अब त हामी त कति माथि आइसक्यौँ, कस्तो परिस्थितिमा आइसक्यौँ, आजभोलि तिमीलाई कसले विभेद गर्छ र भन्नु हुँदैन क्या। किन भन्ने, जात नभन्दाखेरि नै सब राम्रो हुन्छ भने जात भनेर के हुन्छ भन्नु हुँदैन, यो दलित शब्द भन्ने नै काम छैन भन्छ।
है त्यस्तो है।
भन्छन् नि, आफ्नै भित्रबाट पनि भन्छ नभन्न के अप्ठ्यारो हुन्छ, हामीलाई हामीलाई थाहा छ भइहाल्यो नि भन्ने खालको मान्छे नि भेट्छु।
त्यही त, अब तपाईँ हामी एउटा अलिकति सुगम क्षेत्रमा बसोबास गरिरहेको होला, हामीलाई थोरै विभेद होला। तपाईँले भने जस्तै हामीलाई स्मार्ट तरिकाले विभेद गरिरहेको होला, यहीँ काठमाडौँभित्र पनि घरबेटी अथवा साथीभाइले स्मार्ट तरिकाले विभेद गरिरहेको होला होइन। तर दलित समुदाय भनेको त अघि नै भने नि 13.5% भनेको, त्यो भनेको त 50-60 लाख जनसङ्ख्याको त्यहाँ त्यो
13 पोइन्ट समथिङ, 5-7 जस्तो लाग्छ। दलितभित्र यति धेरै जनसङ्ख्या छ, मलाई प्रायः जसोले सोध्ने प्रश्न क्या दाइ, यति धेरै समुदाय छ हो तिमीहरूको, यति धेरै जनसङ्ख्या छ, आफ्नो लागि किन लड्न सक्दैन भन्छ क्या। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ कस्तो दया लागेर आउँछ क्या मलाई तिनीहरूले प्रश्न गरेको देख्दाखेरि। कुन चेतना स्तरबाट आयो यो समाजले, कतिका वर्षसम्म कति धेरै दमन गर्यो होइन, योभन्दा बाहिरै संसारै हुन्छ भन्ने कुरा पनि थाहा नभएको पुस्ता हो नि त होइन, योभन्दा बाहिर संसार हुन्छ भन्ने कुरा पनि थाहा छैन।
हो पक्कै पनि
अनि 24 घन्टा आज चाहिँ त्यो फलानु राजालाई अथवा त्यसको परिवारलाई चाहिँ यस्तो जुत्ता भयो भने चाहिँ खुसी हुन्छ होला होइन, आएर उसलाई यो जुत्ता ठिक हुन्छ होला भनेर सोचेको मान्छेले पानी थाप्ने धारो छुट्टैदेखि लिएर लुगा धुने कुरादेखि लिएर तपाईँको स्कुल नदेखेको पुस्तालाई अनि आएर अनि यत्रो धेरै पपुलेसन छ, यत्रो धेरै जनसङ्ख्या छ, तिमीहरू एक ठाउँमा उभिएर आफ्नो लागि लड्ने हो भने सकिहाल्छ नि भन्छ।
स्कुल नदेखेको
आफ्नो लागि लड्नुपर्छ भन्ने समेत चेतना स्तर नभएको दलित समुदाय भएर दलित भने हो नि त खासमा। अनि यस्ता कुराहरू चाहिँ बुझ्दैनन् अनि एकदम शिक्षित मान्छेहरूले यस्तो भनेको सुन्छु, अनि त्यो सुन्दाखेरि चाहिँ बहुत दया लागेर आउँछ।
है। आज धेरै कुराहरू भयो, अझै कति तपाईँसँग बसेर धेरै कुराहरू गर्नु मन लागेको छ, तर बाँकी दिनहरूमा अब हामी कुरा गरौँ होइन। अब अन्तिममा जाँदा जाँदा के छ तपाईँ गणतन्त्र र राजतन्त्रको बहस नगरौँ होइन? अब
यो बहस गर्ने बेलै भएको छैन सुरुमा। मलाई पनि
कसरी लागेको त्यो चाहिँ तपाईँको, त्यसलाई के अरे प्रश्न पारिदिनु अथवा व्याख्या गर्नुहोस् त। राजतन्त्र र गणतन्त्र अहिले बहस गर्ने बेला छैन, भएको छैन भने।
मैले भने नि त एउटै पोइन्टमा भन्नुपर्दाखेरि यो पोलिटिकल फ्रस्ट्रेसन हो। नेता सचिएको खण्डमा यो राजनीतिक वितृष्णा आफै हराएर जान्छ। वास्तवमा व्यवस्था परिवर्तन गर्ने बेला होइन, तर हामीले जे सङ्कल्प गरेका थियौँ व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्ने बेला चाहिँ भएको हो। नेपाली जनतालाई एकचोटि फेरि हामीले चाहिँ सही नेतृत्व छानेर यो देश साँच्चीकै हामीले सपना देखे जस्तो देश बन्न सक्छ भन्ने कुरा प्रमाणित गरेर देखाउनेछ। त्यसको लागि पनि नेताहरू पनि सुध्रिन जरुरी छ, युवा पुस्ताहरू अझै बढी अग्रपङ्क्तिमा आएर यो देशको नेतृत्व गर्न जरुरी छ। केही गर्नुपर्छ भन्ने हुटुटी बोकेर आउनुपर्छ जस्तो मलाई लाग्छ। र
नेताले झोले भन्नु भएन भने झोले नै भएर हिँड्नु भएन होइन।
झोला होइन, विचारको झोला बोक्नुपर्छ दाइ। विचारको झोला नबोकेसम्म फेरि तपाईँ राजनीति गर्न सक्नु हुँदैन होइन। म माओवादी विचारधारा बोक्छु, मलाई माओवादीको सिद्धान्त मनपर्छ, म माओवादीको झोला बोक्छु, तर म झोले भन्दिनँ होइन। झोला बोक झोले नभन। मेरो सम्पूर्ण युवा पुस्तालाई र कति पुरानो पुरानो नेताहरूले पनि म झोले भनेर स्ट्याटस हालिरहेको देखिरहेको त्यो केपी ओली आफैले एकदमै धेरै अघि भर्खरै एउटा अनलाइन खबरमा म ठ्याक्क पोडकास्टमा छिर्नुभन्दा अगाडि एउटा न्युज आएको थियो कि प्रधानमन्त्री केपी शर्मा ओलीले जति स्टन्ट दिन खोजे पनि अनि उहाँकै फेसबुक पेजबाट हाल्दै गर्दाखेरि पनि उक्त डेसिमलले कुनै धक्का लिएर आउन सकेन भनेर भनिरहेको थियो कि। अनि यस्ता कुराहरूमा चाहिँ लिडरले पनि अलिकति याद गर्नुपर्छ। त्यो कुराले गर्दाखेरि सम्पूर्ण एमाले साथीहरूलाई त गाह्रो पऱ्यो नि त। वास्तविक रूपमा एमालेलाई माया गर्ने साथीहरू त सबै केपी ओलीको झोले हुनुपर्छ भन्ने छैन नि त। त्यस्ता साथीहरूलाई चाहिँ आघात पुगेको छ। राजनीतिक विचारधारालाई नै सङ्कटमा पुर्याउने गरेर चाहिँ त्यस्ता कामहरू चाहिँ गर्न भएन,
त्यो कस्तो होइन, झोला र झोले भन्ने कुरा पनि नबुझ्ने नेताहरू है।
नबुझ्ने। त्यही त। त्यही भएर म सबैलाई के आह्वान गर्न चाहन्छु भने विचारधाराको झोला बोक्न पाइन्छ, स्वतन्त्र पनि हुन पाइन्छ। यो तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। मैले अघि भनेको जस्तै सबैलाई चाहिँ एउटै विचारधारा लाद्न खोज्नु, गणतन्त्रै मात्र ठिक हो भनेर भन्न खोज्नु पनि फेरि अधिनायकवाद हुन्छ होइन। लाद्न त भएन नि त।
गणतन्त्रको, लोकतन्त्रको लोकमान्यता विपरीत हुन्छ। त्यही भएर व्यक्तिगत स्वतन्त्रता छ, तर यो बहस जरुरी छैन। गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र मात्रै हो, समृद्ध गणतन्त्र। यसको लागि चाहिँ एकचोटि तपाईँ हामीले फेरि पिँधबाट चाहिँ अझै बढी मेहनत गर्नुपर्नेछ, अझै बढी जनताप्रति उत्तरदायी हुनुपर्नेछ, जवाफदेही हुनुपर्नेछ जस्तो मलाई लाग्छ। र सँगसँगै चाहिँ मलाई पनि तपाईँसँग कुरा गर्दाखेरि एकदमै धेरै कहिलेदेखिको कुण्ठाहरू पोखिराखेको जस्तो भयो।
अझै पोख्नु पाउनु भएको छैन है, अझै टाइम।
अझै छैन, अब समय सँगसँगै अझै पोख्दै जाउँला। तर हामी भन्छौँ नि मिडियाकर्मी यो देशको चौथो अङ्ग भनिराख्दाखेरि तपाईँहरूले के कुरा सम्प्रेषण गर्नुहुन्छ, के कुरा कस्तो प्रस्तुति दिनुहुन्छ, के कुरा पस्किनुहुन्छ भन्ने कुराले समाजलाई कतातिर लाने भन्ने कुरा धेरै अर्थ राख्छ कि। सो तपाईँले यसरी पोडकास्ट लेखिराख्दाखेरि मभन्दा अगाडि पनि धेरै गेस्टहरू आउनुभएको होला, तपाईँको पनि एउटा पर्सेप्सन त छ होला। तपाईँलाई चाहिँ के लाग्छ, गणतन्त्र ठिक जस्तो लाग्छ कि राजतन्त्र ठिक जस्तो लाग्छ?
म एक शब्दमै भनिदिन्छु ल। मेरो जति मैले अघि नै थोरै उदाहरण दिएँ, मेरो पुर्खाले जब दसैँ नमानौँ भन्दा मेरो किराँती हाम्रो मुन्दुमा आफ्नै शाक्यलाई चाडबाड छ होइन, मान्दिनँ भन्दाखेरि झुन्डै झुन्डै मारेको इतिहास छ, साँची छ होइन धनकुटामा। अनि म राजतन्त्र मान्छु होला त?
एक्ज्याक्टली।
म गणतन्त्रवादी हो। गणतन्त्र भएर आज खुलेर प्रकाश गर्नु पाएको छु क्या होइन।
भनेपछि हामी दुइटै गणतन्त्रवादी परेछौँ।
सिङ्गो देशै गणतन्त्र नै हो, त्यही भएर सिङ्गो देशै गणतन्त्रवादी हुनुपर्छ।
सम्पूर्ण नेपाली जनता गणतन्त्रवादी हुनुपर्छ।
तर अघि भने जस्तै नेताहरू चाहिँ
देशको माया मुटुमा राख्ने, एउटा विचारधाराको झोला बोक्ने, झोले नबन्ने र देश बनाउने सङ्कल्पसहित आफ्नो आफ्नो ठाउँबाट कोसिस गर्ने हो भने यो देश बन्छ।
पक्कै भन्छ। हाम्रो सपना, तपाईँ हाम्रो सपना, अहिले युवाहरूको सपना छ नि, जुन देश हाम्रै के अरे कार्यकालमा, हाम्रै उमेरमा, हाम्रै अवधिमा, हाम्रै पुस्ताले चाहिँ विकास गर्ने जुन मैले थोरै कहाँ जो एउटा चाहिँ छुट्याएको छु क्या। जस्तो नेपाली हामी युवाहरू पढ्नको निम्ति जान्छन् त, युरोप जान्छन्, अस्ट्रेलिया, कहाँ युएस जान्छन्, त्यहाँ चाहिँ गणतन्त्र देशमा जान्छ होइन। गणतन्त्र मुलुकमा पढेर सङ्घीयताको त्यहाँनिर सङ्घीय मुलुकमा पढेर आउने, डक्टर गरेर आउने, हरेक गरेर आउने, नेपालमा आएर चाहिँ राजतन्त्र भन्दाखेरि त्यो चाहिँ मलाई लाज लाग्छ क्या।
अभ्यास गरेर। अनि त्यही त हो नि सबैभन्दा मजाकको कुरा नै, कस्तो खालको शिक्षा पद्धति लिइरहेका छौँ क्या हामीले, कस्तो खालको शिक्षा लिइरहेका छौँ। तपाईँले भने जस्तै त्यत्रो समय त्यहाँ बसेर पढेर त्यहाँको शासन व्यवस्था भोगेर अनि अमेरिका अस्ट्रेलिया जस्तो त कहीँ पनि छैन, कति धेरै सुशासन भन्यो, अनि त्यहीँ बस्यो, अनि बिहान जुरुक्क उठ्यो, अनि राजा आऊ देश बचाऊ भन्यो, स्ट्याटस हाल्यो, अनि फेरि गयो भाँडा माझ्न गयो, काम गर्यो, अनि त्यो त देशको चिन्ता भएको जस्तो पनि गर्ने। अनि तर अब के बोल्ने के बोल्ने, के बोलिरहेको छु नि थाहा छैन, के लेखिरहेको छु नि थाहा छैन। विरोधको लागि विरोध गर्नु भएन, प्रश्नको लागि प्रश्न मात्रै गर्नु भएन। तार्किक क्षमतासहित, वस्तुगत विश्लेषणसहित युवाहरू चाहिँ अझै बढी सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। र नेतृत्व गरिराख्दाखेरि र एउटा कुनै एउटा पार्टीमा आस्था राखेको कार्यकर्ता भएको हिसाबले पनि सम्पूर्ण नेताहरूले पनि कमसेकम ती युवा पुस्ताहरूलाई सम्भावनाको बाटो नेपालमा पनि छ होइन, सम्भावना यहाँ पनि छ, हामी यहाँ पनि गर्न सक्छौँ, तिमीले यहाँ पढेर आखिरमा गर्ने त यहीँ हो भनेर चाहिँ नेपालमा भएका प्रबल सम्भावनाहरू देखाउन सकेको खण्डमा चाहिँ युवा पुस्तालाई यतै रोक्ने वातावरण चाहिँ बनाउनुपर्छ। मान्छेलाई अब त्यो के हो के हो भन्ने किसिमको वातावरण चाहिँ सृजना गरिदिएनौँ भने पनि केही समस्या चाहिँ न्यूनीकरण हुन्छ कि जस्तो लाग्छ।
ठिकै छ, आजलाई यति नै गरौँ।
हुन्छ, हस्, धन्यवाद।
कस्तो मजा आयो क्या तपाईँको कुरा त, तपाईँहरूको कुरा त है कहिले नटुङ्गिने अब त यो 2-3 घन्टा जाने रहेछ।
मलाई पनि एकदम मजा आयो। त्यस्तै अब एकदमै धेरै गफ गर्न मन थियो।
तर यो हाम्रो पोडकास्ट हेरेर होइन धेरैले गाली चाहिँ गर्छ होला, राजावादीहरूको त्यहाँ डिजिटलमा उनीहरूकै
होइन, ठिकै छ, कमसेकम खुसी मनाउँदै साथीहरूले गाली गर्न पाइराख्नु भएको छ, होस पुर्याउनु, राजावादी भनिराख्नु भएको साथीहरूले राजा आयो भने त्यही गाली पनि गर्न पाइँदैन।
त्यो चाहिँ हो है। अहिले मेरो पोडकास्ट हेर्नु पनि पाउँदैन राजा आयो भने, त्यो कुरा हुन्छ।
पाउँदैन, त्यही हो।
ल, धेरै धेरै धन्यवाद।
धन्यवाद।
रैथाने आवाज विथ प्रयास बान्तबा, नेपाली जोड्ने हाम्रो अभियान।